थाकेका थियौँ। हामीलाई आराम जरुरत थियो। तर पनि त्यस रात कुरा गर्दा निकै बेर बसिएछ। भोलिपल्ट बिहान हातमा चियाका कपहरू बोकेर दाजुले हामीलाई उठाउन आउँदा 5 वर्षको सानो छोरो काकाहरू कहिले बिउजलान् भनी कोठामा कुरेर बसिरहेको रहेछ। 10 वर्षकी छोरी भान्सामा सघाउँदै काकाहरू कहिले उठ्नुहोला भनेर भाउजूसँग कुरा गर्दै रहेछ। 12 वर्षको मेरो कान्छो भाइ हामी सपनामा हुँदै गाईलाई खोले पकाएर खुवाइसकेर पनि वनमा स्याउला लिन गइसकेको रहेछ। एक जुवा माथि आइसकेको घामतिर हेर्दै र आँखा मिच्दै मैले भने, आज त भोजपुरका निकैजनासँग भेट हुन्छ। चिया खाइसकेका मात्र थियौँ। दाजु माथि तलाबाट आएर बिग्नै डराउँदै भन्नुभयो, गिटार त बिग्रियो नि बुझ्यौ? रामेश र मेरो सातो पुत्लो उड्यो। दौडेर तलामा पुगेर गिटारलाई हेऱ्यौँ। तार अड्काउने ब्रिज प्वाक्कै उक्किएको रहेछ। ठाउँमा भए त कुनै ठुलो कुरो थिएन, तर भोजपुर। तैपनि मैले दाजुलाई भने, हुन्छ यो तासेपछि भइहाल्छ। दाजुले अलि सन्तोष मान्नुभयो। कतै ती दिनहरू पनि रामेश र म गिटारको ब्रिज तास्न कहिले प्रेसमा जान्थ्यौँ, सरेस पकाउँथ्यौँ र सरेस लाएर सुकेपछि अब त भयो होला भनेर तार कस्न थाल्थ्यौँ। तर ब्रिज तारसँगै तानिएर आउँथ्यो र हामी खस्रक्क पर्थ्यौँ। कहिले घरेलुमा जान्थ्यौँ, त्यहाँ त काठ तास्ने धेरै कुरा होलान् भन्ने आशाले, नभन्दै त्यहाँका मान्छेहरू स्नेहपूर्वक हाम्रो गिटार बनाइदिन कोसिस गर्थे। अब त तासियो होला भनेर जब हामी तार कस्न थाल्यौँ, ब्रिज फेरि तारसँगै प्वाक्क उकिएर आउँथ्यो र फेरि हामी खङरङ्ग हुन्थ्यौँ। कहिले फलाना मेकानिकका काठ तास्ने कुरा छ होला भनेर जान्थ्यौँ अनि त्यसै गरी निराश भएर फर्कथ्यौँ। अनेक उपाय गर्दा पनि सफल हुँदैनथ्यो। भोजपुरमै हुँदा बिग्रनु परेको गिटारलाई भनेर गाली पनि गर्थ्यौँ। यो त मनलाई दुःख नघट्ने गरी थुमथुम्याउनु मात्र थियो। न गिटार चेतनशील प्राणी थियो, न उसलाई कहाँ गएर बिग्रदा हानि हुन्छ भन्ने नै थाहा थियो। बन्चरोले हिर्काउँदा चिरिनु काठको धर्म जस्तै पानीमा भिजेपछि तासेको ठाउँमा उसले उप्किनु पर्थ्यो। यसमा उसको केही दोष थिएन, बरु पानीले भिजेर गिटार बिग्रेला भनेर हिफाजत गर्न नजान्ने हामी नै हुस्सु थियौँ। गिटार बिग्रदा मन खिन्न भएको थियो। कसैसँग गिटार पाइएला कि भनेर खोज्यौँ पनि, तर कहाँ पाइन्थ्यो र। मैले मेकानिककामा गएर पेचले तनतनी कसिदिएँ ब्रिजलाई। त्यसले अलिकति काम देला कि जस्तो भयो, तर आवाज एकदम बिग्रिएको थियो। अरे गिटारको मात्र त्यस्तो हालत कहाँ हो र, भोजपुरको पनि त्यस्तै हालत थियो। काठ तास्ने कुराको अभावमा गिटार बिग्रिए जस्तै सही निर्देशन दिने मान्छेको अभावमा भोजपुरका प्रभावशाली अनुहारहरू गलत बाटोमा गइरहेका थिए। कोही थिए जो स्वविवेकले सही बाटोमा आउन खोज्थे, सही कुरा बोल्न खोज्थे, तर त्यसै अनुरूप कार्यहरू गर्न खोज्थे। तर यस्तै माथि हुन्थ्यो प्रशासन र समाजका ठुलाबडाको कडा निगरानी। त्यस्तैले देख्नु पर्थ्यो झ्यालखानाको चिसो छिडी। किताब र जनतालाई कसरी सचेत बनाएर आफूलाई सुरक्षित बनाउँदै अघि बढ्नुपर्छ भन्ने सही ज्ञानको अभावमा बिचराहरू धेरै निराश हुन्थे। तिनीहरू थोरै थिए आफूलाई बलियो तरिकाले उभिन असमर्थ भएको अनुभव गर्थे। भ्रष्ट र अनैतिकहरूको भने राम्रो बोलबाला थियो। भोजपुरका लागि म परिचित मात्र होइन, चिरपरिचित व्यक्ति थिएँ। रामेश नौलो पाहुना थियो। मेरोभन्दा उसको गीत सुन्न भोजपुर बढी उत्सुक थियो। चिनारोहरूले हामीलाई घर घरमा बोलाउन थाले। यो क्रम बिस्तारै बढ्दै जान थाल्यो। पाठकहरू साँच्चै भोजपुर रिझियो हाम्रा गीतहरूबाट। उसले हामीलाई घर र कोठाहरूबाट ठूलो जनसमूहबीच उतार्न चाह्यो। हामीले पनि नाइ भनेनौँ। आयोजकहरूको व्यवस्थापनको सिलसिलामा एक दिन हामी जिल्ला प्रशासन कार्यालयभित्र थियौँ। जुङ्गे इन्सपेक्टर चिल्लो मसिनो अनुहार भएको सिडिओ हाम्रा सामुन्ने कुर्सीमा थिए। सिडिओ कूटनीतिक ढङ्गले हामीसँग व्यवहार गर्न खोज्थे। इन्सपेक्टर चाहिँ भाङ्रे सिस्नो जस्तै विषालु रूपले पेश हुन खोज्थे। हामीले गाउने गीतहरूका एक एक लाइन जाँचिए। कति गीतहरूका शब्द बदलेर गाउन लायक बनाइदिए भने कति नालायक ठहरिए। जनताको दृष्टिमा अति लायक तर प्रशासकहरूको दृष्टिमा नालायक गीतहरू गाइए कडा कारवाही गर्ने चेतावनी पनि दियो। असारको महिना, मनसुनी बादल आकाशमा तम्म जमेर बसेको थियो। वातावरण बोझिल थियो। ताप ताप टिप टिप पानी टप्किँदै पनि थियो। त्यही साँझ गिटार बोकेर सामुदायिक भवनको बिजोग हलको निरीह मञ्चमा हामी दुई भाइ उत्र्यौँ। केटाकेटी, युवक युवती, कर्मचारी अनि बजारका बुद्धिजीवी र साहु महाजनहरू सबै श्रोता बनेका थिए हाम्रा। कत्तिको रहेछ पाइन हेरौँ न त। तीखा जाँचकी आँखाहरू हामीतिर गाडिएको प्रस्तै थाहा पाउँथ्यौँ। हाम्रो परिचय दिइयो र हामीले गीत गाउन सुरु गर्यौँ। बजाउन बाँसुरी कान्छा, यो लेख नै उचालेर कान्छा, यो लेख नै उठाएर कान्छा। हुरी चलोस्, कुहिरो जम्मै फाटेर जाओस्, घाम सुकेर आओस्, डाँडाको हिउँ पग्लोस्, रुखको हिउँ पग्लोस्, हिउँले पुरिएको झुप्रोमा उज्यालो बत्ती बलोस्, बजाउन बाँसुरी कान्छा। आकाश निलो र गाढा देखियोस्, हिमाल कञ्चन र सफा देखियोस्, हरियो वन हरियो चौर लेकको रमाइलोपन देखियोस्, बजाउन बाँसुरी कान्छा। नौलो ढङ्गको प्रस्तुतिले दर्शकको ध्यान आफूतिर आकर्षित गर्न केही मात्रामा सफल भयौँ हामी। हाम्रा गीतहरू विद्रोह, चे ग्वाभारा, आँधी आयो गाउँदा लाग्थ्यो हलभित्र कोही मान्छे छैन, मात्र छन् जिज्ञासा, उत्सुकता अनि वेगवान निशब्द छालहरू। दोस्रो चरणमा भोल्गाकी सानी नानी, साइला हजुरलाई जस्ता रमाइला गीतहरू प्रस्तुत गर्यौँ। गाजाबेरा गाजाबेरा आङ्गेवा रालो, पेप्पी मोसा पेप्पी मोसा छिनछिन कायारो, जावा गेलमा हो जावा गेलमा सेरी, रिङ्ला बेम्बो रिङ्ला बेम्बो रिङ्ला बेम्बो। राल्फाको प्रयोगवादी यस अमूर्त गीतलाई न दर्शकहरूले बुझे न त हामीले नै बुझेका थियौँ, तर यसको शब्द, सङ्गीत र प्रस्तुतिले दर्शक र हामी बीचको औपचारिक पर्दा सर्लक्क सारेर लग्यो। तेस्रो चरणका लोकगीतहरू गाउँदा युवक र केटाकेटी यति रसिला र हँसिला देखिन्थे कि लाग्थ्यो उनीहरू हामी भए र हामी उनीहरू भयौँ। नपत्याउँदो ढङ्गले मान्छेहरूले मन पराउँदा मन पराउँदै कार्यक्रम सकियो। बासु दाजु र अरू आयोजकको चेहरामा खुसी र गर्वको जुन धकमक्क लागेको प्रष्ट देखिन्थ्यो। ए पख, हेर मलाई। बाहिर निस्कन खोज्दा एउटा विदीर्ण आवाजले हामीलाई करुण स्वरमा पुकार्यो। मेरो चिसो भत्किन लागेको भित्ता हेर, हेर मेरो चुने छाना, मेरा मक्किएका काठपातहरू। मेरा लागि तिमीहरू केही बोल्दैनौ? मै नरहे अर्कोपल्ट तिमीहरू जस्ताले कहाँ बसेर गीत सुनाउँछौ भन त? सामुदायिक भवनको दुर्दशा सुनेपछि भोजपुरका प्रतिष्ठितहरूसँग कुरा गर्न बाध्य भएँ म। उनीहरूले लापरवाही साथ जवाब दिए, छाडिदेऊ मञ्जुल, यो ठेकेदार र हाकिमको करामत हो। यस्ता घरहरू बेला बेला नभत्के नयाँ घर फेरि कसरी बन्ने? यसरी नयाँ नयाँ घर नबने उनीहरूको आम्दानीको स्रोत कसरी तयार हुने? यही बर्खामा ढल्छ यो, मान्छेहरू भन्थे। भोजपुरमा एउटा कवि गोष्ठी पनि भयो। साथीहरू गोष्ठीमा ती सबैलाई पनि बोलाउन चाहन्थे जो गाउँका कुना कुनामा पिलपिल बत्ती बालेर अँध्यारोमा परेका जनतालाई केही उज्यालो दिने प्रयत्न गरिरहेका थिए। तर पहाड र त्यहाँको व्यवस्था, चाहेर पनि कुनै साथीलाई बोलाउन सकिएन, चाहेर पनि कुनै साथी आउन सकेनन्। तापनि गोष्ठी राम्रो थियो। उपस्थित र अनुपस्थित कविका रचनाहरू पाठ गरिएका थिए। आहा, आफ्नो साथीको रचना पढेर सुनाउने मौका पाउँदा आफ्नो रचना पढेर सुनाउनुभन्दा बढी विश्वास र गर्वले प्रस्तुत हुन पाइन्छ श्रोताका अगाडि। ताप्लेजुङबाट शैक्षिक भ्रमणमा आउनुभएका शिक्षक र विद्यार्थीले पनि भाग लिनुभयो गोष्ठीमा। उहाँहरूले भनेका घतलाग्दा कुरा र जोसिला रचनाको प्रभाव जस्ताको तस्तै सजीव भएर बसेका छन् ममा। उहाँहरूलाई रामेश र मैले छुट्टै गीतहरू पनि सुनायौँ। स्नेहवश उहाँहरू हामीलाई सँगै पूर्वतिर जाउँ भन्नुहुन्थ्यो, तर हामीले असार साउनको भेल घटेपछि र खोला नाला मत्थर भएपछि पूर्वतिर आउने कुरा गऱ्यौँ। दुःखको कुरा, जुन बेला हामी गाउँतिर गइरहेका थियौँ, दुःखको कुरा, जुन बेला हामी उहाँको गाउँतिर गइरहेका थियौँ त्यति बेला अत्याचारीहरूले उहाँहरूमध्ये एकजना शिक्षकलाई झ्यालखानाको अँध्यारो छिडीमा लगेर कैद गरिसकेका थिए। कैद गरेका थिए उहाँलाई। तर के उहाँको गाउँ, उहाँलाई स्नेह गर्ने जनता, उहाँका निम्ति हुरुक्क हुने शुभेच्छुकलाई र उहाँको विचारलाई पनि कैद गर्न सक्षम थिए त अत्याचारीहरू? अह, थिएनन्। अगाडि निस्केर बोल्न एक दुईजनालाई झ्यालखानामा लगेर थुन्दैमा जनतामाथि निर्मम अत्याचार गरिरहन सकिन्छ भनेर सोच्नु सूर्यलाई हत्केलाले छेल्नु जस्तै होइन त? जरुर हो। योपल्ट हामीले बोखिममा पनि कार्यक्रम दिएका थियौँ। त्यहाँका गरिब मारा जाली फटाहरू हामीदेखि चिडिनु र हामीलाई आफूले सकेको नराम्रो व्यवहार गर्न खोज्नु स्वाभाविकै हो। तर तमाम गाउँलेको न्यानो स्नेह र कहिल्यै बिर्सन नसकिने सौहार्द्रताले हामीलाई भन्थ्यो, जसमा हामी सबैको हित निहित छ, त्यस्तो सत्यका निम्ति तिमीहरू मर्न पनि नडराओ। तिमीहरूको पछि हामी छौँ, हाम्रो स्नेह छ। ए निलो आकाश, ए पाखाभरि पोखिएको जुनेली रात, ए कलकल गरेर बग्ने खोला, ए शान्त जङ्गल, ए गम्भीर खेत र बारीहरू, ए माया लाग्दा गाउँघर, बिर्स्यौ? तिमीले हामीलाई बिर्स्यौ, हामीले त तिमीहरूलाई बिर्सेका छैनौँ। हामीलाई सम्झिरहने प्रिय श्रोताले जस्तै संस्मरणका प्रतीक बनाएर सम्झिरहेका छौँ हामीले तिमीहरूलाई। भोजपुरमा मलाई देख्दा साह्रै खुसी हुने र स्नेहले आत्मीय व्यवहार गर्ने एउटा ओजस्वी अनुहारको नाउँ हो नोरेमकी आमा। नोरेमकी आमा मलाई आफ्नै छोरा जस्तो सम्झिनुहुन्छ र त्यही नाताले आफ्ना भएभरका सुख दुःखका कुरा गरेर मन अलि हलुङ्गो पार्नुहुन्छ। म पनि आफूले सकेसम्मको सान्त्वना र ढाडसले उहाँको मन बाँध्न खोज्छु। मैले भोजपुर आएको केही दिनपछि नोरेमलाई आवा केन्द्रबाट कुरा गर्न बोलाएँ। ऊ काठमाडौँको आवा केन्द्रबाट र म भोजपुरको आवा केन्द्रबाट कुरा गरिरहेका थियौँ। उसँग के कुरा गर्न सकिन्थ्यो र आवामा? कति कुरा गर्न सकिन्थ्यो र आवामा? तर पनि मलाई नोरेमसँग 5 मिनट मात्र कुराकानी गर्न पाएको र काठमाडौँमा भएका जम्मै साथीहरूको सन्चो बिसन्चो हालखबर सोध्न पाएकामा साह्रै खुसी लाग्यो। टाढा भए पनि आफ्ना सबैभन्दा नजिकका साथीहरू कस्तो हालतमा छन्, के गर्दैछन् भनेर जान्न ठुलो उत्सुकता हुन्छ। साथीहरूको विषयमा अलिकति मात्र कुरा थाहा पाए पनि धेरै खुसी लाग्छ। म जस्तै रामेशको अर्को एउटा साथी छ अथवा रामेश जस्तै मेरो एउटा साथी छ। पाठकहरूलाई उसँग पनि परिचय गर्न मन लाग्छ भने म परिचय गराउँछु। उसको नाम निनु हो। ऊ भोजपुरबाट 7 कोस टाढा दिङ्ला भन्ने ठाउँमा बस्छ। माथिको कुरैबाट थाहा पाउन सक्नुहुन्छ ऊ हाम्रो ज्यादै प्यारो साथी हो।
मनमा चाँडै भेट्न उत्सुकता र लालसा भएर पनि हाम्रो भेट हुन सकेको थिएन। कामको बेफुर्सदीले ऊ हामीलाई भेट्न आउन पाइरहेको थिएन। हामी पनि भोजपुरकै कार्यक्रम र योजनामा अल्मलिरहेका थियौँ र भेट्न जान सकेका थिएनौँ। हामी चाँडै दिङ्ला जान चाहन्थ्यौँ, उसँग भेट गर्न चाहन्थ्यौँ, आफ्ना धेरै कुरा गर्न चाहन्थ्यौँ। एक दिन बिहान झोला र गिटार बोकेर हामी उकालो चढिरहेका थियौँ र यो पल्ट हाम्रो लक्ष्य थियो दिङ्ला साङराङ। गढीको डाँडामा आइपुगेर हामीले घरतिर फर्केर हेऱ्यौँ। बारीको दिलमा बसेर मेरो भाइले हामी आएको बाटोतिर एकनासले हेरिरहेको थियो। थाहा थिएन उसले डाँडामा उभिएका हामीलाई देखेको थियो वा थिएन, तर हामीले उसलाई देखिरहेका थियौँ। सबै कुराले टुरो मेरो सानो भाइ, मलाई माया गर्ने दाजु पनि छ घरमा भन्ने कुराले समेत टुरो भएको थियो। मलाई धरधरी रुन मन लाग्यो, तर म ऊ जस्तै धेरै भाइहरूको दाजु थिएँ र मेरो काँधमा ती सबैको जिम्मेवारी थियो। काफले आएर रामेशलाई मैले आफ्नो मित बाउको घर देखाइदिएँ। सानामा म कसरी यहाँ आएर गोठमा रात बिताउँथेँ र कसरी डाँडाको कुहिरामा बसेर आफ्ना मित दाजुसँग गीतहरू कथ्थेँ ती सबै बताइदिएँ। धनजङ बुढा बाटामा स्याउला काटिरहेका थिए। हामीलाई देखेपछि उही स्वाभाविक ढङ्गमा उनले सोधिहाले, बाबुसँग बिँडी चुरोट होला? रामेशले सिगरेट निकालेर दियो। ती मुसुक्क हाँसे। कहाँसम्म जाने बाबु हो? तिनको स्वर रोबिलो थियो। दिङ्लासम्म बा। हामी हाँस्दै हाँस्दै छुट्यौँ। अब हामीले नागी नै नागी हिँड्नु पर्थ्यो। नागी उकालोबाट सुरु हुन्थ्यो। उकालोमा कुहिरो थियो र कुहिरोभित्र केही मान्छे देखिन्थे। टाढाबाट यी सब दृश्य सुन्दर र रमाइला लाग्थे। एकैछिनपछि हामी पनि त्यही कुहिरोभित्र हुन्थ्यौँ। डोको बोकेको एकजना कार्की बुढा रसिला रहेछन्। तिनै थिए बाटाका हाम्रा साथी। तिनै बुढासँग कुरा गर्दै हिँडिरहँदा साथीहरूसँग वन भात खान आउँदा गीत गाएर नाच्ने ठाउँहरू एक एक गरेर छाड्दै जाँदै थियौँ। माथि डाँडामा आइपुगेपछि अरू पनि सहयात्रीहरू हाम्रो वरिपरि भइसकेपछि एकछिन थकाइ मार्यौँ। थकाइ मार्यौँ के भन्ने, हामीले गीत गायौँ, उनीहरूले सुने। उठेर हिँड्न लाग्दा कार्की बुढाले तलको आफ्नो घर औँल्याएर देखाए र हात जोड्दै भने, फर्कँदा बाबुहरूले एक रात मेरो घरमा बसेर जानुपर्छ। हामीले पनि मुसुक्क हाँसेर अभिवादनलाई फर्कायौँ। बुढा जङ्गलतिर लागे, हामी उकालो लाग्यौँ। गोलेहरू अर्थात् गोल बोक्नेहरू लस्कर लागेर कोही कुरा गर्दै, कोही चुपचाप, कोही गीत गाउँदै गाउँदै ओह्रालो लागे। लस्करै हिँड्ने बटुवाहरूलाई हेर्दा तपाईँ हिँडिरहेको रेलको कल्पना गर्न सक्नुहुन्छ भने सुन्तले तपाईँलाई एउटा स्टेसन जस्तै लाग्नेछ, जहाँ रेल केही छिन रोकिन्छ र बाटो लाग्छ। हुनसक्छ इन्धन सकिएका कोही भोका रेलहरू त्यहाँ कोइला पानी भर्छन्। हामी पनि सुन्तले पुगेर रोक्यौँ, पेट पूजा गऱ्यौँ, 1.5 घन्टा जति बस्यौँ। आउँदै गरेका, जाँदै गरेका र बसिरहेका मान्छेहरूलाई गीत सुनायौँ। त्यहाँबाट बाटो लाग्दा चिसो हावा बहिरहेको थियो। हावा सँगसँगै पाखामा कुहिरो पनि बगिरहेको थियो। अब हामीले जङ्गलै जङ्गल तेर्सै तेर्सो जानु पर्थ्यो। रुखमा, हाँगामा, चौरमा, चट्टान र बाटाहरूमा कुहिरो झुन्डिरहेको थियो। जहाँ कुहिरो लागेको थिएन र खाली चौर खर्कहरू थिए त्यहाँ भेडा, गाई, गोठाला गोठाल्नीहरू देखिन्थे। केही नदेखिए बगेर आएको वन मात्र भए पनि देखिन्थ्यो। आहा, वारिपारीका पर्वतहरूमा कुहिरो तलतिर झुन्डिएर तप तप चुइने लागेको मैनबत्ती जस्तै लाग्थ्यो, जसको बलेको ज्वाला त थिएन तर पग्लिएर अहिले तुरन्त चुइलाके जस्तो लाग्थ्यो। अहिलेसम्म त मजै थियो, पानी परेको थिएन। कुहिरो लागेर हिँड्न पनि खुब शीतल भएको थियो। अलि पर पुगेपछि ठुलो पानी पर्यो। चुट्यो है मुसलधारे पानीले हामीलाई। के गर्ने र, पानी परेर बसौँ भने बाटो नकाटिने, हिँडौँ लुरुलुरु भिज्दै भिज्दै, घर फर्कने गाईबस्तु जस्तै निर्धो र माया लाग्दो भएर। तेर्से वर्षे तिम्रो फाटिलो जङ्गल, तिम्रो माझ छातीमा हामीले धेरै समय बिताउनु पर्यो अघि। पुरा 3 घन्टा हिँडिसकेपछि हामी फाली दोबाटामा आइपुग्यौँ। भिजेको मुसा जस्तै हाम्रो बिजोग स्थिति देखेर त्यहाँ होटेल थापेर बसेकी शेर्पिनी दिदीले परदेश गएको छोरा सम्झँदै हामीलाई ताप्ने आगो बालिदिइन्। हामी आगो ताप्न थाल्यौँ। शेर्पिनी दिदीले खाजा बनाइदिन थालिन्। खाजा बनिने समयभित्र हामीले शेर्पिनी दिदी र उनका छोराछोरीको उत्सुकता र रहर मेट्न 3-4वटा गीत गाइसकेका थियौँ। उनको छोराका लागि एउटा गीत पनि लेखिसकेका थियौँ। उसिनेको आलु र दुई दुई कप तातो चिया खाइसकेर न्यानो हुँदै बाटो लाग्दा पानी परेको थिएन, तर दम्म कुहिरो लागिरहेको थियो, जसले हिँड्दा हिँड्दै हामीलाई बाटोमा अल्मल्याइदिन खोज्थ्यो। यो हाडे उन्यु घारीको ओह्रालो मलाई रबर जस्तै लाग्छ। नरम यस अर्थमा होइन जति तन्काए पनि तन्किने, यस अर्थमा कि अब त सिद्धियो होला भनेर सास फेऱ्यो। घुम्तीमा पुगेपछि एउटा लामो ओह्रालो फेरि देखा परिहाल्छ। यही तन्कने रबर जस्तै ओह्रालो हामी झरिरहेका थियौँ। तलबाट 5-7 जना भरिया उकालो उक्लिरहेका थिए। सबैभन्दा पछिल्लो भन्दा अघिल्लो भरियाले आफ्नो अगाडिको साथीलाई बिस्तारै भन्यो, ए अलि चाँडो हिँड। किन र? अगाडिकाले स्वाभाविक रूपमा प्रश्न गर्यो। हेर्न तेरा बाजे बन्दुक बोकेका मान्छेहरू ड्याममा पार्देलान् फेरि। रामेश मरिमरि हाँस्न थाले। मलाई पनि हाँसो उठ्यो, तर मैले त्यो माया लाग्दो भरियालाई बोलाएर भने, ए दाई पर्खनुहोस् त, यो बाजा हो। तर यसो भन्दा आफैलाई ढाँटे जस्तो पनि लाग्यो। हाम्रो गिटार एक प्रकारले बन्दुक जस्तै थियो। यसको मद्दतले हामी गोली जस्तै शब्द निकाल्थ्यौँ। के चाहिँ कुरा साँचो हो भने निरपराध भरियाहरूका निम्ति भने यो बाजै थियो। यसको मद्दतले हामी उनीहरूलाई सुन्दर सङ्गीत र गीतहरू सुनाउँथ्यौँ। सारांशमा हाम्रो गिटार जनताका दुश्मनहरूका लागि बन्दुक र जनताका लागि चाहिँ बाजा नै थियो।
बिस्तारो बिस्तारो गरेर दिन सिद्धिँदै गयो। बिस्तारो बिस्तारो गरेर ओह्रालो पनि सिद्धिँदै गयो। निनुको घर अब त नजिकै थियो। निनुलाई भेट्न हतार भने निकै चर्को थियो हामीमा। दिङ्ला माथिको सुरङ जस्तो ओह्रालोमा हामी जिउ छादेर कुदिरहेका थियौँ। ओहो, दुःख लाग्दो कुरो, मेरो एउटा राम्रो रातो मफलर यही ओह्रालोमा हरायो। सायद यो हाम्रो अधैर्यपन र चञ्चलताका लागि एउटा हल्का सजाय थियो। जे भए पनि हामी दिङ्ला निनुको घर पुगेका बेला दिनको अन्तिम उज्यालो मात्र बाँकी थियो। घरको सङ्घारमा के के गरेर बसिरहेकी निनुकी बहिनी अकस्मात हाम्रो उपस्थिति देखेर आत्तिँदै भित्र पसिन्। हामीले बाहिरबाट सुन्यौँ, उनले भित्र आमालाई भन्दै थिइन्, आमै बाहिर दुईजना डरलाग्दा मान्छेहरू आएका छन्। नभन्दै हाम्रो वेशभूषा त्यस्तै थियो। गमलङ्ग रेनकोट, पोलिथिनले छोपेको पछाडिको अग्ला झोला र काँधमा बन्दुक जस्तै देखिने खोलले मोरेको गिटार बाजा। रामेश फेरि हाँस्न थाल्यो। एकछिनपछि निनु हाम्रो अगाडि थियो। त्यो बेलाको उसको व्यवहार, बोलीचाली र मुखाकृति त्यो बुढोको जस्तै थियो जो कुनै जङ्गलमा बसेको छ र जसलाई त्यहाँको वातावरण मनपर्छ र खुसी छ। ऊ बारम्बार एउटै कुरो भन्थ्यो, मलाई गाउँको कुरा थाहा छ तर पत्रपत्रिकाको कुरा थाहा छैन। बिचरा गाउँमा बस्ने हाम्रा धेरै साथीहरू पत्रपत्रिका पढ्न पाउँदैनन् र आफ्नो समयको धेरै महत्त्वपूर्ण कुरालाई ठिक समयमा बुझ्न असमर्थ रहन्छन्। मैले उसका निम्ति ल्याइदिएका केही साहित्यिक पत्रपत्रिकाहरू हातमा राखिदिएँ। आहा, ऊ यति खुसी भयो, सबैले सुन्ने भए म चिच्याएर भन्ने थिएँ, पत्रपत्रिका पाइने ठाउँहरूमा बस्नुभएका साथीहरू हो। गाउँका कुना कुनामा बसेका आफ्ना साथीहरूलाई पनि सम्झने गर्नुहोस्। पाठकहरूलाई जान्न मन लाग्ला कि दिङ्लामा हामीले आफ्ना दिनहरू कसरी बितायौँ। पर्खनुहोस्, म बिस्तारै बताउँदै जान्छु। कहिले हामी निनुको घरमा बसेर आफूले लेखेका नयाँ रचनाहरू उत्साहपूर्वक सुनाइरहेका हुन्थ्यौँ, कहिले टुँडिखेलमा घुम्न जान्थ्यौँ, कहिले रुद्राक्षका बोटहरूले घेरेको सानो ग्राउन्डमा भलिबल खेलिरहेका हुन्थ्यौँ, कहिले जङ्गलको शान्त वातावरणमा आफ्ना दुःख सुखका कुरा गरिरहेका हुन्थ्यौँ, कहिले सानो र म जङ्गलमा काफल खान जान्थ्यौँ। सानो रुखका अग्ला अग्ला हाँगाहरूमा उक्लिँदै चढ्थ्यो। म चाहिँ ऊ लड्ने हो कि भनेर डराउँथेँ र ओर्ल भनेर कर गर्थेँ। त्यो बेला पानी परेर रुखका हाँगाहरू चिप्ला थिए। ऊ मेरो माया पाएर झन् माथि जान्थ्यो। साह्रै कराएपछि आ मञ्जुल दाई त साह्रै डराउनुहुन्छ भनेर ओर्लन्थ्यो। कहिले ऊ र म लहरिँदै अरू रुखमा गएर जेलिएको र त्यही रुखको हाँगाँदै बस्ने पाङ्राको रुखलाई अनौठो मानेर हेरिरहन्थ्यौँ। कहिले रामेश, म र सानो तिनैजना आयुर्वेदिक औषधालय जान्थ्यौँ र कविराजले फर्माएको पाचक खाँदै औषधिको अभावमा गाउँका मान्छेको अकाल मृत्यु भएका दर्दनाक कथाहरू सुन्थ्यौँ। आयुर्वेदिक औषधालयको अलि पर सदानन्द बाबाले खोलेको संस्कृत विद्यालय थियो, तर औषधि नपाएर रोगिएको रोगी जस्तो। मान्छेहरूले सदानन्द बाबाको कृति, कार्य, त्याग र तपस्याको बखान हामीलाई सगर्व सुनाए। उनको त्यो मेहनत, परिश्रम, सरकार र शक्तिशाली ठुला थालुको व्यवस्थाले बिस्तारै धोद्रिँदै मक्किँदै गएको पनि सुनाए दुखी भएर। जे होस्, सदानन्द बाबा दिङ्लाका गौरवका विषय थिए। उनको मृत्यु भएको धेरै वर्ष भइसकेको थियो, तर पनि उनी अझै बाँचेका थिए दिङ्लामा। हप्ता दिनमा एक दिन हाट लाग्थ्यो। सानो र म मादल व्यापारीहरू भएतिर जान्थ्यौँ। निनु र रामेश मुर्चुङ्गा र बिनायो खोज्दै घुम्थे। हामी हाटको रमाइलो हेर्दै घुम्थ्यौँ। घुम्दा घुम्दै सानो र मेरा आँखाहरू सेरगेम खाँदा कुनै अनौठो वस्तु खाइए झैँ गरेर ट्वाल ट्वाली परेर हेर्थे। उनीहरूको अनुहार हेरेर भन्न मन लाग्थ्यो, खाएर त हेर कति मिठो छ, तर हामी भन्दैनथ्यौँ। हाटमा कतै ताप्केमा पाला राखेर हटारूहरू सेलरोटी पोलिरहेका हुन्थे, कतै माछा मार्ने जालहरूको पसल थापेर कुलुङ्गे राईहरू बसिरहेका हुन्थे। रामेशलाई प्रायः म त्यही जाल पसलको अगाडि उभिरहेको पाउँथेँ। उसका आँखाहरू झुन्डिएका जालमा गएर अल्झिरहेका हुन्थे। त्यो बेला मलाई ऊ त्यो बुढो माझी जस्तै लाग्थ्यो जो कुनै कोशीको तीरमा माछा मार्न जाल हान्दा हान्दा थाकेर एउटा ठुलो सिमलको बोटमुनि बसेर एकनासले आफ्ना अनुभूतिहरू गाइरहेको छ। माछा मार्ने जाल फ्याँक्दा मेरो एउटा आयु खस्छ, नाउ वरिपरि गर्दा मेरो जम्मै आयु खस्छ, कोशी छेउ उभिएको सिमल जति नै बाँच्दिनँ म। दिङ्लामा कवि गोष्ठी भयो। निनुले झ्यालखाना गएर धेरै कुरा बनाएछ र धेरै कुरा आर्जन पनि गरेछ भन्ने कुरो मैले त्यो बेला राम्रै चाल पाएँ। उमेरले कलिला भए पनि धेरै कविहरूका अभिव्यक्ति मार्मिक थिए, तर गोष्ठीभरि मलाई के लागिरह्यो भने यी ओजस्वी अनुहार र जोसिला आवाजहरू साउन भदौमा उर्लिएका खरे मात्र भए भने त मर्नुभयो। यिनीहरूका अध्ययन गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई व्यवहारमा प्रयोग गर्ने बानी बसोस्। यिनीहरू दृढ, गहन र निर्भीक हुँदै जाउन्। मैले मनमा नै सोचेको कुरा साथीहरू समक्ष यसरी नै व्यक्त गरेँ। हेरौँ भविष्यमा उनीहरू कस्ता हुन्छन्। बितलाहो अर्थात् केउरेनी पानीमा हामीले एक साँझ गीती कार्यक्रम दियौँ। गाउँभरिका मान्छे आएका थिए। उनीहरू गीतभन्दा भूमिका बढी चाखले सुन्थे। यस्ता श्रोता भेटेपछि एक प्रकारले म पागल जस्तै हुन्छु खुसीले। गीत सुन्नुभन्दा अगाडि गीतका निम्ति भनिने भूमिका सुनेपछि नै गीतलाई गहिराइमा गएर छुन सकिन्छ। भूमिका बाँध्नुको अर्थ हो गीत कस्तो ठाउँबाट, कुन बेला र के कारणले जन्मियो त्यसको जानकारी श्रोतालाई दिलाउनु र उनीहरूलाई संवेदनशील तरिकाले त्यही ठाउँमा लिएर जानु जहाँबाट गीत सुरु हुन्छ।
राति सबै बसौँ भन्थे, तर हामी त्यसै रात दिङला निनुकै घरमा फर्कन चाहन्थ्यौँ। आहा, रात अमिलो चुक घोप्टिए जस्तो अँध्यारो थियो। गाउँहरू मस्त निन्द्रामा सुतेका थिए, पर्वतहरू मस्त सुतेका थिए, तल अरुण पनि मस्त निन्द्रामा सुतेको थियो। कतै कतै कुकुर भुक्थ्यो, तर अथाह सन्नाटामा तिनीहरूको आवाज कता कता बिलाउँथ्यो। भन्ज्याङ आइपुग्दा मलाई लाग्यो वातावरणमा सम्पूर्ण वस्तुलाई निन्द्रा चाहिन्छ। हामी सरासर निनुको घर पुग्यौँ। घर पनि निदाइरहेको थियो। हामी घरभित्र सपना जस्तै चाल मारेर पस्यौँ। रामेशलाई रुगा लागेको थियो र ज्वरो पनि आएको थियो। निनुको पाठशालामा बिदा मिल्दैन थियो। सानो र मलाई भने त्यस्तो केही थिएन। हामी एकपल्ट त्यहाँ पुगेर आउन चाहन्थ्यौँ जहाँ हाम्रा आँखाहरू सधैँ पुग्ने, अर्थात् खाँदबारी। सानोको सानै झोला, म ऊभन्दा अलि ठुलो, त्यसैले मेरो ठुलो झोला अनि एउटा गिटार। हामी अरुणतिर झर्दा घाम दङ्ग परेर हाँसिरहेको थियो आकाशमा। हामीले अरुणको डुङ्गा तर्यौँ र माझी दाईलाई एउटा गीत पनि सुनायौँ। अरुणबाट उकालो लाग्दा पनि घाम आकाशमा दङ्ग परेर हाँसेको थियो। खाँदबारी जाने उकालो ज्यानमारा खालकै रहेछ। त्यही उकालोमा खुइ खुइ हिँड्दै थियौँ। सानो त झोलासोला फालेर दङरङ्ग सुतिदियो भुइँमा। ए किन यसरी जिउ फालेको, मैले हाँस्दै भने। तर कहाँ र, उसलाई त पीडा भइरहेको थियो छातीमा। ऊ एक्लै, म एक्लै, वारी पनि अरुणको भिर, पारी पनि अरुणको भिर। के गर्ने के, एकदम आत्तिएँ। सानो सानो भनेर बोलाउँछु, ऊ बिचरा बोल्न सक्दैन। दिमाग फनफनी घुम्न थाल्यो। उसको जिउ सुमसुमाउँदै एकछिन बसेँ। धन्न उसलाई एकछिनपछि सन्चो भयो। सातो पुत्लो उदेको मेरो मन पनि ठेगानमा आएर बस्यो। खुइय गर्दै फेरि हामी उकालो लाग्यौँ। घाम उही आगो जस्तै भएर बलिरहेको थियो। माथि आइपुगेपछि एउटा घर देख्यौँ हामीले। पानी खान भनेर गयौँ। ओहो, त्यो घरमा बस्दा मलाई गर्मीले आगोको भुङ्ग्रोमै बसिरहे जस्तो लाग्यो। मलाई लाग्यो पाखाभरि आगो नै आगो पोखिएको छ। हामी बिस्तारै बिस्तारै उकालो चढ्दै गयौँ। घाम ढल्किँदै गयो, गर्मी पनि मत्थर हुँदै गयो। उकालो सिद्धिएर तेर्सो लाग्दा आनन्दको हावा बगिरहेको थियो। यही हावाले पाखा र शरीर दुवैलाई शीतल पारिरहेको थियो। बाटाको पाटीमा एक हुल भरिया बाँस बस्ने प्रबन्ध गर्दै थिए र कोही कागको नानीलाई दुध खुवाउँदै, कोही दाउरा खोज्दै, कोही भान्साको प्रबन्ध गर्दै, कोही जुम्रा मार्दै हामीलाई टुलु टुलु हेरिरहेका थिए। मलाई टुलु टुलु हेरिरहेका थिए भन्ने शीर्षक राखेर कविता लेख्न मन लाग्यो त्यति बेला। तर फेरि आफैसित हाँसो उठेर लेखिनँ। काममा व्यस्त भइरहँदा पनि नौला कुराप्रति आकर्षित हुने र ती कुराबारे जान्न खोज्ने उनीहरूको जिज्ञासु मनको भने प्रशंसा गर्न मलाई मन लागेकै थियो। हामी तिनीहरू बसेको पाखालाई छोडेर अर्को पाखातिर लाग्यौँ र थाहा पायौँ खाँदबारी यति चाँडै आउँदैन। हामीले अरू 15-20 मिनटसम्म हिँड्नुपर्छ। हामी हिँड्यौँ र खाँदबारी आयो पनि। मैले हेरेँ, त्यति बेर खाँदबारी मौन थियो, खास केही चालचुल थिएन। हामी सरासर बजारको सिरानतिर लाग्यौँ। एकपल्ट आएको थियो र गीत सुनाएर गएको थियो भनेर चाल पाउनेहरूले खास खास खुसखुस गर्दै सन्चै हुनुहुन्छ भनेर प्रश्न गर्न थाले। मैले पनि मुस्कुराउँदै सन्चै छु भनेर जवाफ दिएँ। बेलुकी ओहिरिए है मान्छेहरू हामी बसेको ठाउँमा। उनीहरू चाहन्थे म गीत गाउँ र उनीहरूले सुन्न पाउन्। गिटार बिग्रिएको थियो। मैले भने गिटार बिग्रिएको छ, त्यति राम्रो बज्दैन। उनीहरूले मलाई एकै सासमा भने गिटार नभए पनि हुन्छ। साँच्चै उनीहरूलाई गिटार सुन्ने होइन, गीतको लय र गीतको गेडा सुन्ने भोक थियो। मैले गीत नगाई धरै पाइनँ। गिटारको हल्का मद्दतले केही गीतहरू सुनाएँ। जानी जानी भूमिका भने अलि लामो बाँधेँ। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। तर के र, उनीहरू त नयाँ गीतका शब्दहरूमा आफ्नै मनभित्र खेलिरहेका कुरा सुन्न पाइरहेका थिए, दङ्ग थिए। म पनि उनीहरूले आफूप्रति देखाएको सौहार्द्रताले दङ्ग थिएँ। बेलुकी सुत्न भनेर सानो र म कोठामा गयौँ। बत्ती निभाउँदै कोठाका मालिकहरूले शास्त्रीय सुर साधन वा समूहगान भनौँ सुरु भइसकेको रहेछ। बत्ती ननिभाउँदै कोठाका मालिकहरूको बत्ती निभाइसकेपछि त्यो मालिकहरू यति दङ्ग परेर चिच्याउन थाले, हाम्रो एक प्रकारले सातो पुत्लो नै उड्यो। तपाईँहरूलाई भने कस्ता रहेछन् ती मालिकहरू, घरमा आएका पाहुनालाई पनि आराम गरेर सुत्न नदिने भन्ने लाग्यो होला, होइन? हो हो, रगत चुसेर मोटाउने मालिकहरू यस्तै हुन्छन्। हामी सुतेको कोठामा मैमत्त भएर गीत गाइरहने लामखुट्टे मालिकहरूलाई पाहुना र घरपति छुट्याउने केही मतलब थिएन। उनीहरू एउटै कुरा चाहन्थे, जसको भए पनि जसरी भए पनि रगत चुस्नु। हामी के कम? साथीहरू छँदै थिए। ल्यायौँ झुल, बाल्यौँ चाइनिज धुप र सुत्यौँ आनन्दले। जहाँ आफूलाई स्नेह गर्ने साथीहरू हुन्छन्, शत्रुसँग लड्ने साधनहरू हुन्छ, त्यहाँ आपत्तिदेखि डराउनु पर्दैन भनेको साँचो हो। भोलिपल्ट हामी स्कुल गयौँ। गीतहरू सुनाएपछि अर्को पालि आउँदा मलाई पनि गीत सिकाइदिनुहोस् है भने मैले विद्यार्थीहरूलाई। विद्यार्थीहरूले नम्रतापूर्वक हुन्छ भने। मैले फेरि थपेँ, त्यस्ता गीतहरू सिकाइदिनुहोस् जुन गीत सुनेर यस गाउँको दुःख अरूलाई पनि थाहा होस् र गीत सुनिसकेपछि दुःखबाट मुक्त हुनुपर्ने रहेछ, हामीलाई दुःख दिने अत्याचारीहरू विरुद्ध सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने पनि थाहा होस्। रगत उमाल्ने र निर्धारलाई साहस दिने खालका हुन् तपाईँका गीतहरू। विद्यार्थीले जोडले ताली बजाए। अहिले पनि लागिरहन्छ म एकपल्ट खाँदबारी जाउँ, ती विद्यार्थीलाई भेटौँ, उनीहरूले कति गीतहरू बनाए सोधौँ र सिकेर आउँ।
मोहन गुरागाईले पुराना पुराना लोकलाई भरिदिँदै हुनुहुन्थ्यो। हाम्रो कोठामा घाम चर्केको ऐना जस्तै भएर टल्किरहेको थियो। बाहिर झ्यालमा चराहरू पनि कराइरहेका थिए। घोडा घाँटीको घन्टी बेला बेला बजाउँदै तबेलामा घाँस खाइरहेको थियो। अचानक पल्लो घरमा केही लामाहरूलाई देखेर मेरो मनमा लाग्यो, उनीहरूले आफ्ना गीतहरू टेप गरिदिन्थे कि। टेप लिएर हामी पल्लो घरमा गयौँ। नभन्दै ती रमाइला स्वभाव भएका लामाहरूले आफूले गाइरहने केही गीत टेप गरिदिए। उनीहरूको नम्र र मिलनशील स्वभावले दङ्ग परेर खुसी हुँदै हामी डेरा फर्क्यौँ। उनीहरूले अनौठो गरी आफ्नो भाषामा गाएका गीतहरू अझै पनि होलान् हाम्रो टेपमा। म अचम्भित भएँ। गर्मीमा त खाँदबारी विराटनगरभन्दा चर्को हुँदो रहेछ। लामखुट्टे लाग्ने, गर्मीले भात नरुच्ने, पानी नमिठो हुने, साँच्चै दिक्क लाग्दो, एकदम वाक्क लाग्दो वातावरण। हामी त्यसै दिन दिङ्ला फर्कन चाह्यौँ। दिन ढल्किसकेको थियो। हामीसँग अरू दुईजना भाइहरू थपिए दिङ्लाका। बाटाका रुख र घरहरूले हामीलाई दोहोऱ्याउँदै हिँडेका सडकका अघिल्ला भागहरूले र केही चिनाहरूले हामीलाई झिल्लिएर हेरिरहेका थिए। आउँला, फेरि अर्कोपल्ट आउँला भनेर हाँस्दै हाँस्दै हामी सुरु सुरु हिँडिरह्यौँ। घाम ढल्किरहेको थियो। मध्याह्न बितिसकेको थियो। हामी गफ गर्दै गर्दै ओह्रालो काटिरहेका थियौँ आनन्दले। दिङ्लाबाट खाँदबारी आउँदा जिउबाट तर तर पसिना निकाल्ने उकालो। अहिले ओह्रालो शान्त थियो। आगोले जस्तो पोल्ने पाखा पनि शान्त थियो। सानोलाई फत्रकै पारेर लडाउने जङ्गल पनि शान्त थियो। तल अरुणका माझीहरू सतीघाटमा नाउ लिएर बाहिर पत्तिने यात्रीलाई पर्खिरहेका थिए। हामीलाई देखेर माझी दाईले अनुहार उज्यालो पारे। एकछिन पनि ढिलो नगरी तारिदिए। माझी दाईसँग बिदा मागेर बाटो लाग्दा मेरो मनले मनमनै गाइरहेको थियो, मेरो पनि चढाइदिनु देउरालीलाई पाती, सतीघाटका माझी दाई थिए साह्रै जाति। अँ त अरुण तरेर उकालो लागेपछि फेरि उकालोले फत्रक्क पारेर घलाउन थाल्यो। थाकेका थियौँ। एकनासले उकालो चढ्ने शक्ति घट्दै गइरहेको थियो। नपुगे बसिन्छ बास, मरेर लानु के छ, साथीहरू भन्थे। उकालोको थकाइ र पेटभित्रको भोकले हामी झन् सुस्तरी हिँड्न थाल्यौँ। बाटामा भेटिने मान्छेसँग सानातिना कुरा गर्दै थकाइ मार्दै एक दुईटा गीत सुनाउँदै। चौतारीमा भेट हुने बुढाबा, सायद तपाईँको स्मृतिबाट म हराएर गएँ होला र यो पनि सम्भव छ सायद तपाईँको शरीर संसारबाट हराएर गइसक्यो होला, तर तपाईँ मेरो संस्मरणमा जस्ताको तस्तै हुनुहुन्छ। हामी जस्तो दिन दुखीले ठुला ठालुबाट हेपिनु नपर्ने दिन, पेटभरि खाएर आङमा न्यानो लुगा लाएर काम गर्न पाउने दिन आउला र बाबु हो? आउँदैन। हामी गरिबहरू कर्ममा हारेर जन्मिएका मान्छेहरू, दुःख नभोगौँ, शास्ति नभोगौँ भने पनि भोग्नै पर्ने जुनी लिएर जन्मेका मान्छेहरू, दैवको लीला हो, हामीले टार्न खोजेर टर्दैन बाबु हो। अर्काले मिठो खायो राम्रो लाग्यो भनेर रिस गर्नु हुँदैन। यो जुनीमा पनि तिमीले अर्काको रिस गर्यौ भने अर्को जुनीमा झन् दुखी भएर जन्मिनुपर्छ। तपाईँले भनेको कुरा कहिल्यै बिर्सन्न म कतैबाट। तपाईँ जस्तै मन हारेर कतिजना मरे होलान् हाम्रो देशमा र कतिजना बाँचिरहेका पनि होलान्। अज्ञानताले गर्दा हामी विष के हो र अमृत के हो भन्ने छुट्याउन सक्दैनौँ, राम्रो के हो नराम्रो के हो भन्ने पनि छुट्याउन सक्दैनौँ, सहनुपर्ने कुरा के हो र सहन नहुने कुरा के हो त्यो पनि हामी छुट्याउन सक्दैनौँ। हाम्रो रगत पसिना चुस्न सिपालु भएका चङ्ख सत्रहरू हामीलाई हाम्रै हातहरूद्वारा मार्न लाउँछन्। अमृत हो खाऊ भनेर विष बाँड्दै हिँड्छ, हामी विषलाई पनि अमृत हो भनेर पिइदिन्छौँ र मर्छौँ। दुश्मन हुन् गोली हान भनेर हुकुम दिँदै हिँड्छन्, हामी मित्रहरूलाई पनि शत्रु नै हुन् भनेर गोली हान्छौँ। मूर्ख छौँ, खासमा षड्यन्त्रपूर्वक मूर्ख बनाइएका छौँ। त्यस्तो भएको देख्दा देख्दै पनि हामी चेत्दैनौँ, उल्टो ईश्वरका नाममा आफूलाई बलिको बोका बनाएर छोराछोरीमा पनि त्यही परम्परा बसाइदिन्छौँ। देशभित्र होस् वा देश बाहिर हामीले पछि नहटेर मर्न त सिक्यौँ, तर कहिल्यै गतिलो मृत्यु मर्न भने सकेनौँ। हाम्रो मृत्युले कि विदेशी साम्राज्यवादीलाई फाइदा भइरहेछ कि देशभित्रका शोषक र सामन्तीलाई फाइदा भइरहेछ। विदेशमा गएका लाउरेहरू फर्क र देशवासीका निम्ति मर्न सिक। देशभित्रै अन्याय र अत्याचार सहेर बसेका न्यायप्रेमी नेपालीहरू बिउज र आफू जस्तै बेसहारा र निमुखाका निम्ति मर्न सिक। क्षितिजबाट भित्रिएको रिमरिम साँझ चिबे चराका पखेटा जस्तै बास बस्न आयो चौतारीमा। बारीका दिलहरू र घरका छानाहरू लम्पसार परेर सुते। एक दुई मान्छेको चालचुल मात्र थियो गाउँका बाटामा। ठिक यस्तै बेला एउटा गरिब मान्छेको घरमा गएर हामीले कुखुराका फुलहरू किन्यौँ र त्यही घरमा पकाउन लगाएर खायौँ। बाहुनका छोराहरूले कुखुराको फुल कुनै सङ्कोच नमानी खपाखप खाएको देखेर घरकी बुढी मान्छे जिल्ल परिन्। उनका 35-40 वर्षका छोरा हामीदेखि लजाएर मुख लुकाउँदै हाँसे। उनी हाँसेको देखेर म पनि हाँसेँ। हामी दुवैजना भिन्दा भिन्दै, एकदम भिन्दा भिन्दै तरिकाले व्यङ्ग्य गरिरहेका थियौँ बाहुनको छोराले कुखुराको फुल खानु हुँदैन भन्ने परम्परालाई। हामी गणेश राई भन्ने सानुको साथीको घरमा गयौँ। उनकी दिदीले हामीलाई मिठो भात पकाएर खुवाए। त्यो साँझ हामीले गीत गाएर सुनायौँ, उनीहरूले पनि सुनाए। बिचरा हाम्रो टेप रेकर्डमा आफ्ना गीतहरू भरिरहँदा उनी भन्थिन्, भाइ यसलाई नमेट्नुहोस् है, हामी मरे पनि यो नमेटियोस्।
अहिले उनको गाउँदेखि धेरै टाढा हुँदा पनि खबर पठाउन मन लाग्छ। दिदी, ती मान्छेहरू जो थाकेका बटुवालाई एक रात मिठो बोलेर बास दिन्छन्, तिनीहरूलाई बटुवाले सम्झिरहेका हुन्छन् र ती मान्छेहरू जसले आफ्नै हातले खाना बनाएर मिठो बोली वचनले एक छाक भए पनि खाना दिएका हुन्छन्, तिनीहरूलाई त बटुवाले झन् कहिल्यै बिर्सेका हुँदैनन्। गाउँै गाउँको माझै माझ भएर हिँड्नु पर्थ्यो। भूत प्रेत र बोक्सीमाथि विश्वास नगर्ने हामीलाई डराउनु पर्ने कुरा केही थिएन। हामी हातमा लाइट लिएर घरैमा पुग्ने भनेर कस्यौँ। पेट्रोल हालेपछि मोटर पनि चम्कन्छ, खाना खाएपछि आराम गर्न पाएपछि मान्छे पनि लम्कन्छ। अब 2 घन्टामा सजिलै घर पुगिन्थ्यो। त्यस रात लाइट बालेर कालो रातमा हिँडिरहँदा मलाई हामी कुनै एउटा अँध्यारो सुरुङबाट हिँडिरहेछौँ जस्तो लाग्यो। तर हाम्रो गोडामा पृथ्वी थियो, टाउको माथि आकाश। त्यहाँ कुनै सुरुङ थिएन। हामी रातको 10 बजे सहरमा बसेर मेरो संस्मरण पढ्ने साथीहरू हाँस्नुहुन्छ होला, तर गाउँमा रातको 10 बजे घर घरमा बल्ने पिलपिले बत्ती पनि निभिसकेका हुन्छन्। त्यहाँ त भयावह वातावरण हुन्छ। रातको 10 बजे भन्ज्याङमा आइपुग्यौँ र हामीसँगै आउने भाइहरूको घरमा सुत्यौँ। भोलिपल्ट झोला बोकेर घर जान लाग्दा घाम पेटीमा टुक्रुक्क बसिरहेको थियो। हामीले उसलाई आफूसँग लिए नुनुको घरमा गयौँ। तेजिलो बुढा मान्छे जस्तै थमथम्ती हिँडेर पुग्यो घाम हामीसँगै निनुको घरमा। कति दिनपछि र कुन दिनमा हो ट्याक्राकै भन्न त सक्दिनँ, तर खाँदबारीबाट फर्केको केही दिनपछि कुलुङतिर लाग्यौँ रामेश, निनु र म। बाटामा हिँडिरहेका बेला मेरो मन चरी झैँ भएर उत्तरी भेगमा हिमालय पर्वतहरूमा डुल्न पुग्यो र भित्र मनमा के इच्छा जन्मन्थ्यो भने सिमानाका गाउँ गाउँसम्म पुगेर आफ्ना गीतहरू सुनाएर आउँ। सत्य भन्ने कुरा पनि गजबै छ। एउटा आस्था, एउटा सपनालाई साथी बनाएर बाँचेको मान्छेमा सधैँ आफ्नो सत्यको रहस्योद्घाटन गर्दै त्यस्तै संसारभर विजय प्राप्त गर्दै गइरहेका उज्याला दिनहरूमा दृढ भएर उभिने र बाँच्ने इच्छा हुन्छ। यही इच्छाले गर्दा मान्छे झ्यालखाना, त्यहाँको कठोर यातना, तातो गोली र फाँसीदेखि पनि डराउँदैन। आहा, मान्छेले असल विचारधारामा आस्था राखे, सुन्दर सपनाहरूका निम्ति बाँच्न सिके, यो संसार कति बलियो र सुन्दर हुने थियो होला। मजुवा बेसीमा हामी एकछिन बस्यौँ, चिया खान खोज्यौँ, तर चिया थिएन। त्यसैले झटपट झोला र गिटार टिपेर हामी लाग्यौँ इर्खुवा खोलातिर। ओहो, यो इर्खुवा खोलामा आइपुगेर शीतलमा बसेर थकाइ मारेर चिसो पानी पिउँदा पनि मनमा शीतल भएन। कुलुङ जाने उकालो यही खोलाको काठे साँगो तरेपछि सुरु हुन्थ्यो। आँखाले पनि नभ्याउने, नाक ठोक्किने उकालोको फेदमा बसेर के शीतल अनुभव गर्नु, जब केही छिनपछि तुई तुई उकालो चढ्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ। तर होइन है, यसरी उकालोको फेदीमा बसेर टुलो टुलो ठाडो उकालो हेरी हेरी थकाइ मार्दा मनमा एउटा अनौठो रिस जन्मन्छ र त्यसले उकालोलाई एक नासले भनिरहेको हुन्छ, पख, त जति बलियो यो भएर उभिएको छस्, म त्योभन्दा बलियो भएर तेरो छातीमा टेकेर जान्छु। यो केटाकेटीको भावुकता जस्तै लाग्छ तपाईँहरूलाई, तर आहा, बाटो हिँड्नेहरूलाई यस्तो भावुकताले कस्तो मद्दत गर्छ। पख्नुहोस्, कठिन बाटोमा हिँड्नु परेपछि आफै चाल पाउनुहोला। हामी इर्खुवा खोला तरेर उकालो लाग्यौँ। उकालो चढ्दा चढ्दै रामेश र ममा थाहा नपाउने किसिमले प्रतियोगिता सुरु भइसकेको थियो। ऊ मलाई उछिनेर जान खोज्थ्यो। यो थाहा पाएर म उसलाई उछिनेर अघि जान दिँदिनथेँ। अकस्मात रामेश मलाई उछिनेर निकै माथि पुगेर जोरदार शब्दले हाँक दियो, को अघि मुकुन्दको घर पुग्ने? त्यसै त रामेशभन्दा म उकालामा छिटो र सजिलोसँग हिँड्ने मान्छे, मलाई के थियो र मैले पनि हाँक स्वीकार गरेँ। हामी दुवै उकालामा कसिँदै गयौँ। जिउ झन्झन गर्मिँदै गयो, पसिनाले लुगा लफ्रक्क भिजे, दम बढेर सास रोकिला जस्तै हुन थाल्यो। बाटोको सुविधाका लागि न बतासै थियो। निकै माथि एउटा सानो बरपिपलको छारी देख्यौँ। रामेश निकै अगाडि थियो, ऊ त्यहाँ बिसाएको रहेछ। म पनि पुगेँ, तर म प्रतियोगिता सम्झेर नबसिकन अगाडि बढेँ। निनु त तल कहाँ थियो कहाँ। हत्तपत्त रामेश पनि उठेर मलाई पछ्याउन थाल्यो। म मुकुन्दको कोठेबारीको पर्खालमा बसेर सुन्तलाको पात टिपेर भाँच्दै र सुँघ्दै थिएँ। 10-12 पाइला तल आउँदै गरेको रामेश र निकै तल आउँदै गरेको निनुलाई पनि पर्खदै थिएँ। यस्तो काम न काजको शास्ति पाउने प्रतियोगिता किन गरेको होला भनेर म आफैसँग रिसाउँदै र मनमनमा झोकिँदै थिएँ। रामेशले आएर पनि यस्तै कुरा गर्यो। हामी पर्खालमा बसेर कुराकानी गर्दै थियौँ। मुकुन्दले हामीलाई देखिहालेछ। ऊ खुसीले कराउँदै म भएको ठाउँमा आयो। निनु पनि आइपुग्यो र हामी चारैजना हाँस्दै रमाउँदै मुकुन्दको घर गयौँ। खाटमा राडी र गलैँचाले हामीलाई पर्खिरहेका थिए। हामीले उनीहरूको मन राखिदियौँ। मुकुन्दकी आमाले हामीसँग धेरै कुरा गर्नुभयो, घरबारे, विभिन्न विचार भएका आफ्ना लोग्ने र छोराहरूबारे। एउटा कुरो याद गर्नुहोस्, पहाडतिर आमाहरू छोराका साथीहरूसँग पनि आफ्नो घरबारको विषयमा दिल खोलेर कुरा गर्छन्, सरसल्लाह माग्छन्। आमाहरूलाई एक दिनको परिचय मात्र भए पनि आफ्ना छोराका साथीहरू आफ्नै छोरा जस्ता लाग्दा हुन्। बेलुका खाना खाएर हामी कोठामा सुत्न गयौँ, तर हामी सुतेनौँ। मध्यरातभन्दा बढी समयसम्म हामीले जीवन, दर्शन, देश विदेश, परिवर्तन र व्यवहारको सम्बन्धमा लामो कुराकानी गरिरह्यौँ।
पहाडमा घर नजिकै धाराहरू हुँदैनन्। जहाँ पानीको मूल फुटेको हुन्छ धारा या कुवा त्यहीँ हुन्छ। पहाडमा मान्छेले अल्छी गरे भने गग्रेटाको पानीले मुख धुन्छन्, तर त्यस्ता मान्छेलाई उति राम्रो मानिँदैन। मलाई पनि त्यति मन पर्दैन। अल्छी नगर्नेहरू धारामै जान्छन्। भोलिपल्ट बिहान हामी धारामा गयौँ। धारा घरदेखि पुरा 20 मिनट टाढा खेतको माझ एक्लै गीत गाइरहेको थियो। अर्को कुरो म तपाईँलाई सुनाइहालौँ। सहरमा एकै घरको वल्लो कोठामा बसेको मान्छेलाई आफूसँग पल्लो कोठामा बसेको मान्छेबारे वर्षौँ वर्षसम्म पनि खास केही वास्ता हुँदैन। तिनीहरू एक अर्कासित पुरा अनभिज्ञ रहन सक्छन्। पहाडमा त्यस्तो हुँदैन। कुनै बिहान धारामा मुख धुन कुनै नौला अनुहार आयो भने त्यसको चर्चा गाउँभरि चल्छ। गाउँभरिका मान्छेले ती मान्छे किन आए, कहाँबाट आए प्राय जान्न खोज्छन्। पहाडका धारामा केही कुरा चुहुनु सहरमा लोकप्रिय पत्रिकामा कुनै चाखलाग्दो विज्ञापन छापिनु जस्तै हो। दिउँसो हामीले हाई स्कुलमा गएर कार्यक्रम दियौँ। त्यसपछि गणेश गुरुङ, बिनु राई, गोमा बस्नेत, राधा बुढाथोकी अनि स्कुलका केही विद्यार्थीले त्यहाँका राम्रा राम्रा लोकगीत रेकर्ड गरिदिए हाम्रो टेपमा। गणेश गुरुङले एक्लै गाएको बिनु, गोमा र राधाका गीतहरू साँच्चै राम्रा थिए। हामी आजसम्म पनि ती गीतहरू एकनासले गाइरहेछौँ। चरण बिग्रियो घँगारू काँडाले ऐयाउ ऐयाउ भन्ने गीतले भाइ गणेश गुरुङ, सती घाते बजारैमा फन्के रोटी थालमा भन्ने गीतले बिनु, गोमा र राधा बहिनीहरूको सम्झना बराबर गराइरहन्छ अनि सम्झना गराउँछ कुलुङको हाई स्कुलको त्यो अफिस कोठा जहाँ हामीले खरी झरेको मादल बजाउँदै ती गीतहरू रेकर्ड गरेका थियौँ। कार्यक्रम सकिएपछि दौडँदै गरेका नानीहरूलाई हेरेर म बादलीमा बसिरहेको थिएँ। हँसिलो अनुहार भएको एउटा विद्यार्थीले आएर मसँग नम्रतापूर्वक सोध्यो, सर तपाईँ पोहोर पनि हाम्रो स्कुलमा आउनुभयो, अहिले पनि आउनुभयो। पोहोर हामीलाई पढाउने सरले तपाईँहरू नराम्रा मान्छे हो, बदमास हो भन्नुहुन्थ्यो। अहिलेको सरले फेरि तपाईँहरू राम्रा मान्छे हो भन्नुहुन्छ। किन यस्तो भनेको सर? तपाईँहरू राम्रा मान्छे हो कि नराम्रा मान्छे हो सर? जिउमा सिरिङ्ग भएर काँडाहरू उम्रे, सनन्न भएर रगत बग्यो। मलाई लाग्यो केटालाई अँगालोमा बाँधेर मुहाई खाउँ, तर मैले त्यसो गरिनँ। हाँस्दै उसको कपाल खेलाएर सोधेँ, तिमीलाई हामी कस्ता मान्छे जस्तो लाग्छ? उसले कुनै इमान्दार छोराले आफ्नो आमालाई कुरा सुनाए जस्तै फुर्तिलो भएर भन्यो, सर मलाई त तपाईँहरू एकदम राम्रा मान्छे जस्तै लाग्छ। तपाईँहरूको गीत पनि एकदम मनपर्छ। मलाई भनिदिन मन थियो, भाइ समाजमा दुई प्रकारका मान्छे छन्। एक थरी मान्छेकै हाड छाला रगत पसिना चुसेर बाँच्छन्, अर्का थरी छटपटाउँदै पीडले रुँदै कराउँदै मान्छेलाई नै हाड छाला रगत चुसाउन विवश बनेर बाँच्छन्। शिक्षकभित्र पनि यी दुवै प्रकारका मान्छे हुन्छन्। केही मान्छे भएर मान्छेकै रगत चुस्नु न्याय हो भन्छन् र विद्यार्थीलाई त्यही कुरा सिकाउन खोज्छन्। केही मान्छे भएर मान्छेको रगत चुस्नु अपराध हो भन्छन् र त्यही कुरा आफ्ना विद्यार्थीलाई पनि सिकाउन खोज्छन्। मैले उसलाई त्यसो भनिनँ, मुसुक्क हाँसेर उसको कपाल मुसारिदिएँ। त्यो केटो मसँग एकछिन लुतपुत भयो। त्यसपछि 12-13 वर्षको त्यो केटो 30-32 वर्षको लक्का जवान जस्तै भएर मेरो आँखाबाट हिँडेर गयो। त्यो बेला एकपल्ट मेरो आङ ढक्क फुलेको थियो। त्यो केटो आजभोलि पनि त्यस्तै निर्बोध प्रश्नहरू बोकेर आइरहन्छ मेरो आँखामा। स्कुलबाट हामी मुकुन्दको घर आइपुग्न लाग्दा घाम अस्ताइसकेको थियो। दिङलाली साइला आफ्नो मतानमा चोयाको दाम्लो बाटेर बसिरहेका थिए। मुकुन्दले भन्यो, साइला दाई आज बेलुका त आऊ है हाम्रो घरमा। हुन्छ नि हजुर, यो थियो साइला दाईको जवाफ। हाम्रो दिङलाली साइला पनि गाउँछन्, रमाइला छन्। हाम्रो गाउँलाई रमाइलो दिने मान्छे अहिले यिनै हुन्, मुकुन्दले टाउको हल्लाउँदै भन्यो। मैले हुन सक्छ भन्ने आशय व्यक्त हुने गरी हाँस्दै जवाफ दिएँ। नभन्दै बेलुका स्कुलमा भेटेका केही भाइ बहिनी, नजिकका गाउँले र दिङलाली साइला मुकुन्दको घरमा आए। हामीले गीत सुनाउन थाल्यौँ। वातावरण एउटा ठुलो महासागरको किनारमा उभिएको चट्टान जस्तै थियो अनि हाम्रा गीतहरू चाहिँ चट्टानमा गाउँदै रमाउँदै उड्ने रङ्गीन चराहरू जस्तै। अरूको पहिले राम्ररी सुन्नुपर्छ, त्यसपछि मात्र ठिक कि बेठिक छ भनेर निर्केल गर्नुपर्छ भन्ने कुरा ठुल्ठुला बुद्धिजीवीले पनि गाउँमा गएर सिक्न सक्छन्, किताबबाट भन्दा व्यवहारबाट बढी। त्यो शान्त उत्सुकता र ती मौन तर जिज्ञासु अनुहारले यस्तै कुरा सिकाए हामीलाई। एक चरण गीत सुनाइसकेपछि हामीले पालो माग्यौँ। पालो थियो दिङलाली साइलाको। हामीले टेप खोल्यौँ र उनको गीत रेकर्ड गर्न थाल्यौँ। माइक्रोफोन अगाडि उनले बडो सतर्क भएर गाए, कुलुङैको डाँडै डाँडा कुद्यो हुलाकी, सरकारले जागिर दिए लाउलिस बुलाकी, साइली लाउलिस बुलाकी। भएन त हजुर भनेर उनले गीत बन्द गरे। मैले टेप खोलेर सुनाइदिएँ। गीत गाउन्जेल उनले चुप लागेर सुने, तर जब गीत सकिए भएन त हजुर आयो। उनी मरिमरि हाँस्न थाले। भएन त हजुर भनेको टेपले टिपिदिएकामा उनी जिल्ल र दङ्ग परेका थिए। उनलाई टेपले गीत मात्र टिपिदिएला भन्ने लागेको थियो। मैले फेरि दोहोऱ्याएर सुनाइदिएँ। ये नि त्यही भएन त हजुर भन्ने कहिले आउला भनेर पर्खिरहेका थिए। आउनासाथ फेरि मरिमरि हाँस्न थाले। मैले उनले हाँसेको पनि टेप गरिदिएँ। उनको हाँसो पनि अनौठो थियो। कस्तो अनौठो र स्वतन्त्र भने त्यो हाँसो आएपछि अरू पनि नहाँसी बस्न सक्दैनथे। टेपमा अरूको हाँसो पनि रेकर्ड भयो। मैले जब त्यो हाँसो पनि सुनाइदिएँ, बाफ रे बाफ, दिङलाली साइला त बौला जस्तै उफ्री उफ्री हाँस्न थाले। अरूले पनि हाँस्दा हाँस्दा बिजोग हुनु पर्यो। त्यतिखेर मैले के चाल पाएँ भने दुःख कष्टले थिचेका मान्छेहरूसँग हाँसो भन्ने एउटा बिघ्नै रमाइलो र निर्भीक साथी पनि जीवनमा हुँदो रहेछ, जुन हाँसोले मान्छेलाई बाँच्न प्रेरित गरिरहेको हुन्छ। त्यसपछि दिङलाली साइलाले आफ्ना दुःख र पीरहरूका विषयमा आफूले नै रचेका अरू गीतहरू सुनाए। उनका गीतहरू गाउँका अरू मान्छेले पनि राम्ररी गाउँदा रहेछन्। उनको सबैभन्दा प्रचलित गीत चाहिँ त्यही रहेछ। कुलुङैको डाँडै डाँडा कुद्यो हुलाकी, सरकारले जागिर दिए लाउलिस बुलाकी, साइली लाउलिस बुलाकी। 8-9 वर्ष अगाडि एउटा सरकारी लाउकेले उनलाई हुलाकी बनाइदिएछ। सोझा दिङलाली साइलाले जागिर पाइयो भनेर दङदास परेर चुपचाप काम गरेछन्। तलब खाने बेला भएपछि हाकिमलाई भन्न गएछन्। हाकिम भन्दा रहेछन्, पैसा निकासा भएर आएको छैन, काम गर्दै गर मिलाइदिउँला। बिचरा 1 वर्ष 2 वर्ष गर्दा गर्दै 7 वर्ष बितेछ। अन्तमा केही नलागेर काम छाडिदिएछन्। त्यही जागिर खाएर तलब नपाएको विषयमा रचिएको रहेछ त्यो गीत। कथै दिङलाली साइला, तिमी र तिमी जस्ताको मर्म बुझिदिने हाकिम देशमा भए किन तिमी र तिमी जस्ता अरू लाखौँ मान्छे पीरले दुःखले बौलाएर छटपटिँदै रुँदै हिँड्नु पर्थ्यो र। त्यस रात हामी अबेरसम्म बस्यौँ। रात निकै गएपछि सुत्न गयौँ। सपनामा पनि मैले हाँसिरहेको माया लाग्दो बुढो दिङलाली साइलालाई देखेँ। भोलिपल्ट निनु पाठशालामा आइपुग्नु परेकाले बिहानै दिङलातिर लाग्यो। रमेश र म चाहिँ बिस्तारै भात खाएर फर्कने टुङ्गोमा पुग्यौँ। त्यही बिहान त्यसै गाउँका अर्का एकजना प्रख्यात गायक बमबहादुर विश्वकर्मा आएर हाम्रो टेपमा गीतहरू भरिदिए। टेप ओखलढुङ्गामा भएकाले उनका लामा गीतका सबै हरफ म पाठक समक्ष प्रस्तुत गर्न सक्दिनँ। मौका मिलेपछि प्रस्तुत गरौँला, तर उनले गाएका दुई हरफ म कहिल्यै बिर्सन सक्दिनँ। 7 सालको काङ्ग्रेसले के के ल्यायो भन, धनीलाई धन छैन कि गरिबलाई ऋण। तपाईँलाई यस्तो गीत कसले सिकाइदियो भनेर मैले उनलाई सोधेको थिएँ। उनी भन्थे, गाइनेले। गाइने दाई, आहा, यो कुलुङको पाखामा आएर यस्तो गीत गाएर जाने गाइने दाई कस्तो थियो होला? मलाई एक मन त लाग्यो मै जस्तो थियो होला, नभए अहिले गीत सुनाउने गायक साथी जस्तै थियो होला, अथवा अनुहारले अलि बेग्लै भए पनि मनले हामी जस्तै थियो होला। मलाई उसको माया लागिरह्यो, देखादेख बोलचाल र कुराकानी नभए पनि। दिउँसो करिब 2 बजे घरबाट बिदाबारी भएर मुकुन्दसँग हात मिलाएर हामी दिङलातिर लाग्यौँ। मुकुन्दको दाजुको 4-5 वर्षको छोरो हामीलाई हेर्दै चिच्याइ चिच्याइ रोइरहेको थियो। हामीले त्यति वास्ता गरेनौँ त्यो बच्चाको, तर घरदेखि अलिकति तल मात्र के पुगेका थियौँ, काली काली रुँदै गरेको बच्चालाई लिएर बहिनी आइपुगिन्। हेर्नुहोस् न, यो केटो तपाईँहरूसँग छुट्टिन मान्दैन, बहिनीले अँध्यारो मुख लाएर भनिन्। नभन्दै हामीसँग आइपुग्दा बच्चा चुप्प थियो। गालाको आँसु नसुक्दै हामीसँग के के बालसुलभ प्रश्नहरू गर्न लागिसकेको थियो। मैले अति प्यारो गरेर उनका अबोध प्रश्नहरूको जवाब दिएँ। केटा फर्किसकेपछि हामीले जाने सुरसार गऱ्यौँ। 2-4 कदम तल के पुगेका मात्र थियौँ, उस्तै किसिमले फेरि बच्चा रुन थाल्यो। अब के गर्ने, फेरि हामी फर्क्यौँ। फेरि बच्चा चुप लाग्यो। साँच्चै यो कलिलो अबोध बच्चाको हामीप्रति अगाध स्नेह र माया बाँधिसकेको रहेछ। ऊ आफूबाट हामी टाढा भएको हेर्न पटक्कै मन पराउँदो रहेनछ। मलाई ज्यादै ननिको लाग्यो। बच्चाको मायाले पग्लिएर म पनि नौनी भइसकेको थिएँ। मलाई पनि बच्चासँगै उसको मायाले रुन मन लाग्यो। हामीलाई हिँड्न ढिलो र बाधा भयो भन्ने ठानेर बहिनीले फकाउँदै घर लान खोजिन्, तर ऊ के मान्थ्यो र आखिर जबरजस्ती बोकेर लगिन्। तलसम्म त्यो सानो बच्चा काली काली रोएको, बलजफ्ती घर फर्काएकामा विरोध दर्शाएको आवाज हामी सुन्दै थियौँ। पिप्पलका पातहरू हावासँग खेलिरहेका थिए। इर्खुवा खोलो सुसाई सुसाई हामीलाई बोलाइरहेको थियो। एक मन लाग्यो इर्खुवा खोलातिर नलागेर सोझै अरुणको सिरानतिर लागौँ, तर त्यो भावुक इच्छालाई बेवास्ता गर्दै हामी इर्खुवा खोलातिरै लाग्यौँ। इर्खुवाको पुलमा आइपुग्दा एकजना विद्यार्थी भाइ दौडादौड गरेर रातो पिरो हुँदै हामीलाई भेट्न आइपुगे। उनीसँग झोला पनि थियो। उनी आफ्नो घर हिँडेका रहेछन्, तर त्योभन्दा मुख्य त उनको सुर के रहेछ भने हिजो स्कुलमा अरू विद्यार्थीको गीत टेप गर्दा उनको पनि गीत भर्ने मनसुवा रहेछ। अनुकूल नमिलेकाले आज हामी दिङला फर्कँदैछौँ भन्ने थाहा पाएर बाटैमा भेटेर गीतहरू टेप गर्ने आफ्नो इच्छा सुनाउन दौडँदै आएका रहेछन्। हामीले टेप खोल्यौँ। उनले गाउन सुरु गरे, होर्रा धाडी बिछाइदेऊ है चार पाते राडी। उनी एकनासले गाइरहेका थिए। इर्खुवा खोला पनि एकनासले सुसाइरहेको थियो। अलि माथिबाट दर्शक भएर हेर्ने हो भने लाग्न सक्थ्यो यी विद्यार्थी एकजना मसुर गायक हुन् र इर्खुवा खोला अर्को एउटा होनहार वाद्यशिल्पी। यी दुवै मिलेर प्राकृतिक रङ्गमञ्चमा एउटा अभूतपूर्व कला प्रदर्शन गरिरहेका छन्। फेरि त्यही मजुवा बेसी, त्यही तेर्सो बाटो, त्यही अरुणको भिड, त्यही इर्सुवा खोला तर्दै एउटा सानो चिया पसलमा आइपुग्यौँ हामी। माझीहरू बस्ने त्यो सानो गाउँलाई बालुवा भन्दा रहेछन्। कानै बन्द हुने हुप्प वातावरण थियो त्यहाँ। आलस तालस गर्मीमा हामी झोला फ्यालेर पल्ट्यौँ। होटेलमाथिको टाँडमा केही मान्छे तास खेलिरहेका थिए। अलि पर 12-13 वर्षकी एउटी केटी बडा स्वादले काँचो आँप तास्दै नुन खोर्सानीमा चोप्दै खाइरहेकी थिइन्।
होटलमा एक पेरुङ्गो सुकेको माछा झुन्डिरहेको थियो। निकै बेरपछि जिउको पसिना उभाएपछि एक एक कप चिया खाएर रामेश र म मात्र दुईजना निर्जन पत्यार लाग्दो झर्को लाग्दो उकालो चढ्न थाल्यौँ। निकै माथि आइपुगेपछि जङ्गलको एक छेउमा बसेर त्यहाँको अनौठो वातावरण, कतै किरा कराइरहेको, कतै चरा कराइरहेको, कतै न्याउली रोइरहेको, कतै झ्याउकिरी बासिरहेको अनौठो कोलाहल रेकर्ड गर्न मन लाग्यो हामीलाई। त्यही बसेर 5 मिनट जति हामीले टेप गऱ्यौँ। आहा, न्याउली रोएको र झ्याउकिरी बासेको साँच्चै राम्रो सुनिन्थ्यो टेपमा। हामीलाई 5 मिनटले चित्त बुझेन। अलि माथि आएर आधा घन्टा जति झ्याउकिरी बासेको र त्यसैको पृष्ठभूमिमा आफूले तुरन्तै त्यही बनाएका सङ्गीतहरूको रेकर्ड गऱ्यौँ। झ्याउँ झ्याउँ गरेर एकनासले कराउने झ्याउकिरीका ती आवाजहरू निनुको घरमा आए, भोजपुरमा आए, ओखलढुङ्गामा पनि गए र अहिले काठमाडौँमा छन्। कतै भएर तिनै झ्याउकिरी, तिनै न्याउली, तिनै वनगीत र तिनै वन सङ्गीत। अलि माथि आएपछि बारीमा काम गरिरहेका खेतालाहरूले हँसाई हँसाई हामीलाई रोकेर धेरै गीत सुनाउन लगाए। भन्थे, आज यतै बसौँ। तर निनुको घर पुग्न अब मात्र 1 घन्टा लाग्थ्यो। हामी हाँस्दै हाँस्दै हिँड्यौँ। आफूलाई मन परेको मान्छेलाई हातको स्वभाव केही दिन पाएनन् भने गाउँका मान्छेहरू बिघ्नै चित्त दुखाउँछन्। हो, त्यस्तै भयो त्यो बेला ती गाउँलेलाई। झर्को लाग्दो उकालोको नमजालाई बिर्सन झ्याङ झ्याङ गिटार बजाउँदै उकालो चढिरहेको थिएँ। रामेश पछि पछि आइरहेको थियो। मेरो अघिल्लो पाइलाले छोएको स्याउलाको थुप्रोबाट 3 हात लामो सर्प हानिएर बाटो काट्दै भिरमुनि हाम फाल्यो। तरङ्ग तर्सेँ म। रामेशले हाँस्दै भन्यो, कसरी तर्स्यो सर्प? मलाई पनि हाँसो उठ्यो। सर्पसँग म र मसँग सर्पको तर्सातर्सी भएछ। ख्याल मजा मजाको घटना घट्दैन बाटामा। झमक्क साँझ पर्दा हामी निनुको घर आइपुग्यौँ। निनुको घरलाई उज्यालो पारेर साँझ बत्ती बलिरहेको थियो। निनुको घरको पालीमा हामी 3 जना सुत्यौँ, रामेश, म र गुरु। गुरु दिङ्लाको पाठशालामा संस्कृत पढाउनुहुन्थ्यो। घर टाढा खोटाङमा थियो। दुःखले कमाएको केही आशाले उहाँ निकै समयदेखि यहाँ हुनुहुन्थ्यो। गुरु रमाइलो र फर्स्याइलो हुनुहुन्थ्यो। हामीसँग हँसी दिल्लगी गर्नुहुन्थ्यो। कहिले वर्षिनी बच्चा भएकामा अफसोस प्रकट गर्नुहुन्थ्यो अनि कहिले कसैलाई नभनेको गोप्य कुरा हामीलाई भन्नुहुन्थ्यो। मैले दुःखले खाई नखाई 12,000 नगद जम्मा गरेको छु। अल्गो मोटो तगडा गुरु अरू सबै कुराले असल र हार्दिक हुनुहुन्थ्यो, तर एउटा नमजाको कुरा, राति उहाँ भयङ्कर स्वरले घुर्नुहुन्थ्यो, बाघ गर्जे बराबर। एक दिन त अति भएर रामेशले दुई हात जोड्दै गुरुसँग अनुरोध गर्यो, गुरु यसरी त घुरिदिनु भएन। तर गुरुले यो अनुरोधलाई एकदमै वाहियात कुरो भनेर हाँस्दै उडाइदिनु भयो। पाली नै काम छ गुरु तपाईँले घुर्दा, रामेश भन्थ्यो। नचाहिने कुरा, गुरु फेरि त्यसरी नै उडाइदिनुहुन्थ्यो। म त खोलो सुसाए झैँ स्वाँ स्वाँ गरेर सुत्छु, उहाँ भन्नुहुन्थ्यो। आजित भयो रामेश। एक दिन मध्यरात गुरु वरिपरिका चिजबिज थर्काएर मस्त घुरिरहनु भएको थियो। सुरुक्क टेप झिकेर करिब 15 मिनट जति त्यो डरलाग्दो घुराइ रेकर्ड गर्यो रामेशले। भोलिपल्ट बिहान रामेशले फेरि उही कुरा दोहोऱ्यायो। गुरुले त्यो आरोप स्वीकारे त के र? बस के थियो अब, रामेशले झिक्यो टेप र खोलिदियो। सबै मरिमरि हाँस्न लागे। गुरु पनि चकित हुनुभयो आफ्नो सिंह गर्जन सुनेर। त्यसपछि त गाउँभरि फिँज्यो है त्यो कुरा। सानो टेप बोक्दै घर घुम्न थाल्यो। गुरुको घुराइ सुनेर गाउँ नै मरिमरि हाँस्न थाल्यो। एक दिन सानो र म मूलपानीको पँधेरो माथिको जङ्गलभित्र बसिरहेका थियौँ। म केही लेख्न खोजिरहेको थिएँ। सानो पढ्दै थियो। पढ्दा पढ्दै ऊ त निदाएछ। मेरो मन लेख्छु भन्ने रहरबाट बहकिएर गिटार बिग्रिएको कुरामा पुगेछ र म त्यसैको बारेमा सोच्न थालेछु। दिङ्ला पुगेपछि अर्को गिटार पनि बिग्रिएको थियो। एउटा गिटार बिग्रेर मन यसै खिन्न भइरहेकामा अर्को गिटार बिग्रिँदा मन साह्रै भरङ्ग र उदास थियो। गिटार बनाउन नसके वा अर्को गिटार नपाउन्जेलसम्म गाउँमा डुल्ने भनेर सोच्नु बेकार थियो। त्यसो भए के गरेर अब आउने दिनहरू बिताउनु त? साँच्चै दुःखलाग्दो स्थिति थियो त्यो बेला हाम्रो। एक मन लाग्थ्यो र झोक पनि चल्थ्यो, भोजपुर गएर चुपचाप किताबहरू पढेर बसौँ। तर मन कहाँ मान्थ्यो र? गाउँको सानो हल्ला पनि चर्को र स्पष्ट भएर जङ्गलसम्म आइपुग्यो। पारिपट्टिको हिमालय पर्वतका श्रृङ्खलामा बादलहरू विभिन्न आकृति बनाएर खेलिरहेका देखिन्थे। कुनै पनि तरिकाले मनलाई सान्त्वना दिन नसकेर हामी जङ्गलबाट बाहिर आयौँ र यही मलिन मुखाकृतिले नै एक दिन दिङ्ला छाडेर भोजपुर फर्कने निर्णयमा पुर्यायो। बिहानको करिब 7 बजेको थियो। झोला र गिटार बोकेका हामी अगाडि थियौँ, सानो र निनु पछि थिए। हामी छुट्टिन्छौँ यो कुरा हामीलाई थाहा थियो, तर कति समयपछि फेरि भेट हुन्छौँ यो कुरा भने हामीलाई थाहा थिएन। रामेशले बाटोमा भोक लाग्ला कि भनेर बिस्कुट किन्न चाहे, तर मैले केटाकेटीको जस्तो स्वभाव छ रामेशको पनि भनेर रोकिदिएँ। खाना खाने बेलासम्ममा फाली दोबाटोको शेर्पिनी दिदीको दोकानमा पुगेला भन्ने मलाई दृढ विश्वास थियो। हात लाग्ने ठाउँमा लोखर्केहरू केही खोज्दै कुटुकुटु खाँदै कहिले खुर्र रुखमा चढ्ने कहिले झर्ने गरिरहेका थिए। तल वनमा मन दुख्ने गरी कोइली एकनासले कराइरहेको थियो। निनु र सानोसँग बिदा भएर हामी उकालो लाग्यौँ। कहीँ कसैलाई एकछिन गीत सुनाउँदै, कहीँ दङ्ग परेर कुहिरो खेल्ने पाखामा थकाइ मार्दै, कहीँ डाँडामा आइपुगेपछि चारैतिर हेर्दै खुसी हुँदै बस्दै कहीँ आफ्नै खुसीमा गिटार र मुरली बजाउँदै अल्मलिँदै हामी कुरा गर्दै हिँडिरहेका थियौँ। घाँस दाउरा गर्न आउनेहरूले जङ्गलमा फुकेका इन्द्रेणीहरू एक किसिमको बाजा सुन्दै हिँडिरहेका थियौँ। साँच्चै खुब मनमोजले हिँडिरहेका थियौँ। पापी समय त थाहै नपाइकन सुइत्त चिप्लेर गइसकेछ। हामीलाई भोकले अलिअलि गर्दै आन्द्रा बटार्न थाल्यो। रामेश खुट्टै लरबरिन लाग्यो मेरो त मञ्जुल भन्न थाल्यो। म चाहिँ उसलाई ढाडस दिँदै आफूलाई फुर्तिलो देखाउन थालेँ, तर म पनि त कुन ड्याङको मुला थिएँ र। बल्न थाल्यो पेटमा हरहरी ज्वाला भोकको। गोठमा बसेका मान्छेहरूलाई भात खान पाइन्छ भनेर सोध्यौँ, तर उनीहरू सामल नै छैन भनेर जवाफ दिन्थे। खुट्टा साँच्चै बटारिन थाले, रिङ्गटा लाग्न थाले। जिउलाई त डोरीले बाँधेर घिसार्नुपर्छ कि जस्तो भयो। एउटा गोठमा एक जोडी लोग्ने स्वास्नी सुरुप सुरुप दुध र मकैको भात खाइरहेका थिए। मैले नम्र र मुलायम भएर सोधेँ, भात खान पाइन्छ दाइ? उसले खस्रो तरिकाले जवाफ दियो, सामल छैन, हामीले ल्याएको सामल सिद्धिहाल्यो। दुध दही अथवा मही केही त होला नि? मैले अझ नम्रतापूर्वक सोधेँ। छैन, उसले अझ खस्रो जवाफ दियो। झनन्न रिस उठ्यो। केही पनि छैन रे, गोठमा केही पनि नहुन सक्छ। उसको उपेक्षालाई मिचेर पचाउँदै मैले भने, जे छ त्यही दिनुस्, भनेको दाम दिउँला। तर भोक उसलाई लागेको होइन, हामीलाई पो लागेको थियो। खानेकुराको आवश्यकता उसलाई परेको होइन, हामीलाई परेको थियो। हामी नम्र भएर पानी झैँ पग्लदा पनि केही काम लागेन। उनीहरूको अविवेकी व्यवहार देख्दा हामीलाई लाग्यो भएभरका अपशब्द वर्षाएर तिनीहरूलाई गाली गराउन हिँडौँ, तर त्यसो गरेर के फाइदा र। फत्रक्क गलेका गोडा र भोकले धमिलिएका आँखाहरू लिएर पाइला गन्दै गन्दै अगाडि बढ्न थाल्यौँ। फाली दोबाटोको शेर्पिनी दिदीको दोकानमा आइपुग्दा हाम्रो वरिपरिका वस्तुहरू सबै घुमिरहेका थिए। हामी सन्तुलित तरिकाले हेर्न पनि सकिरहेका थिएनौँ। ओठहरू कलेटी परेर निला, एकदम निला थिए। पुग्ने बित्तिकै बेहोसै स्थितिमा हामीले खानेकुरा सोध्यौँ। शेर्पिनी दिदीले एकछिनमा आलु पोलिदिने र भात पकाइदिने कुरा गरिन्। हामीले पनि हुन्छ त भन्यौँ, तर भोक पापी थियो। शेर्पिनी दिदीको व्यवहार माया लाग्दो थियो। सायद हाम्रो अनुहार देखेर उनले केही अड्कल लगाइन् र भनिन्, अलिकति बिहानको भात छ, एक गिलास दुध दिन्छु, यति खाएर भोक मार्दै गर, अनि भात पकाइहाल्छु। सत्य, शेर्पिनी दिदीले त्यसरी भनिन् जसरी कामबाट हत्तु भएर आएका आफ्ना छोराहरूलाई कुनै आमाले भन्छन्। मैले हुन्छ भने। रामेश त बोल्न सक्ने स्थितिमै थिएन। तिनले थालमा भात दिइन्। चिया पकाउने ठाउँमा धुवाँ भएकाले मैले त्यसलाई बाहिर ल्याएँ। ओहो, रामेश र मैले त्यो भात त्यसरी नै खाइसकेछौँ। खाइसकेपछि होस आयो हामीलाई, जसरी भतुवा कुकुरले सराधिएका तपरीहरूमा रहेको खिर खान्छन्। हाम्रो त्यो चालामाला देखेर शेर्पिनी दिदीले हैरान हुँदै भनिन्, बाबा, भोक जस्तो ठुलो कुरा संसारमा अरू केही छैन। भोकले हामीलाई गरेको यो बेइज्जती नदोहोरियोस् भनेर बाटो हिँड्दा आजभोलि हामी खाजा सके एक दिनको सामल समेत बोकेर हिँड्ने गर्छौँ। त्यति भात खाइसकेपछि हाम्रो अनुहारमा अर्कै ज्योति आयो। आँखाहरू पनि सफा र छ्याङ्ग भएर आए। त्यही चिया खान अडेका दुईजना बाटो हिँड्नेसँग सोद्धा थाहा भयो दिउँसोको ठिक 2:10 गएको रहेछ। अब के थियो र, फेरि पुरै तन्दुरुस्त भएपछि हामीले त्यो घरमा भाइ बहिनीलाई पनि गीत सिकाइदिन थाल्यौँ र छेउछाउका चौरहरूमा रमाउँदै घुम्न थाल्यौँ। खाना खाएर हामी त्यहाँबाट हिँड्दा 3 बज्न लागेको थियो। आकाशमा बादल लागेको थियो र बाटो शीतल थियो। तर बाटोको त्यो आनन्द केही छिनमै हराएर गयो। मुसलधारे पानी, वाक्क लाग्दो कुहिरो, पानीले कुलो जस्तै बनेका बाटाहरू, बस्ती नभएको लामो र एकान्त जङ्गल मरेर बेलुका 6 बजीतिर हामी सुन्तले पुग्यौँ। सुन्तलेमा हामीले झोला बिसायौँ, गिटार निकालेर भिजेको खोलहरू निचोरेर सुकायौँ, लुगा फेरेर भिजेका लुगाहरू पनि निचोर्दै सुकायौँ। रोटी र चिया खाइसकेपछि त्यहीँ बास बस्न आइपुगेका जम्मैलाई पुरा 1 घन्टा गीत सुनायौँ। भात खाइसकेपछि फेरि अरू 1 घन्टा जति बिग्रेकै गिटारमा भए पनि गीत सुनायौँ। घरपति र बटुवासँग सौहार्द र स्नेहपूर्वक धेरै कुराकानी गरेर दिनभरिको थकाइबाट छुट्टी लिन हामी घरपतिले ओछ्यान लगाइदिइराखेको कोठातिर लाग्यौँ। रात चकमन्न थियो। तिमीहरू मस्त निन्द्रामा परेपछि मात्र म पनि पाखा र चौरहरूमा सुत्न जान्छु भनेर झ्याल बाहिर बसेर अँध्यारो टुलु टुलु हेरिरहेको थियो हामीलाई। हामी उसँग बिदाईका हात हल्लाएर सुत्यौँ। भोलिपल्ट बिउजनासाथ मैले झ्यालतिर हेरेँ। रात त्यसरी नै बिदा भएर गइसकेको रहेछ। जति बास बसेका बटुवाहरू भुइँमा भुकभुके उज्यालो खस्न नपाउँदै बाटो लागेर गइसकेका हुन्छन्। रातभरिको पानीले पखालिएका पाखा पर्वतहरू पनि सुकिला भइसकेका थिए। कुहिरो लागेको थिएन। आँखाहरूले क्षितिजमा हराउँदै गएका टाढा टाढाका पहाडका श्रृङ्खलाहरू पनि राम्ररी निहाल्न सक्थे। हामीले चिया खायौँ, फेरि पनि चिया खायौँ अनि मग्न भएर ओह्रालो लाग्यौँ। बाटामा गोल बोकेर झर्नेहरूको ठुलो लस्कर हामीसँगै झरिरहेको थियो। हामी गिटार बजाउँदै र गीत गाउँदै झरिरहेका थियौँ। बिचरा कलिला उमेरका 10-12 वर्षदेखि 25-26 सम्मका अनुहारहरू गह्रौँको गोलको भारीले थिचे पनि सकि नसकी हाम्रा बाजा र गीतहरूमा लोभिएर सँगसँगै हिँड्ने प्रयत्न गर्थे। हामीले उनीहरूलाई खुसी पार्न गोलको विषयमा, गोलका भारी बोक्नेहरूकै विषयमा, जस्तो कि गोल बनाउँदै र गोलको भारी बोक्दै हाम्रो सारा जिन्दगी दुःखै दुःखमा बित्ने हो भन्ने दुःख लाग्दा शब्दहरू जोडेर गीत बनाउँदै गाउन थाल्यौँ। तर त्यो गीतले उनीहरू खुसी भएनन्। बरु उनीहरूले चित्त दुखाउँदै भने, हामीलाई नयाउनुहोस् न दाइ, अघिको जस्तै गीत गाउनुहोस्। म छक्क परेँ। हामीले उनीहरूलाई चोट पुर्याउन चाहेका थिएनौँ, बरु उनीहरूकै मायामा, उनीहरूकै कठोर परिश्रमको सम्मानमा गीत कतै गाएका थियौँ।
सबैको गाली, उपेक्षा र तिरस्कार पाएको जीवनले सायद यसलाई उपहास वा व्यङ्ग्य सम्झ्यो होला। हामीले गोले दाईहरूको मन दुखाउन चाहेनौँ र पहिलेकै गीत गाउन थाल्यौँ। गरिबलाई नगर हेला, छेउको सियो माझैमा साइलो, कोही बेला रेशम। लेखर काफ्ले त्यसपछि गढीको डाँडा हुँदै त्यहीँ आइपुग्यौँ जहाँबाट एक दिन हामी गिटार र झोला बोकेर दिङ्लातिर लागेका थियौँ। भोजपुर आएर यो बेला हामीले खास कुनै कार्यक्रम दिएनौँ, तर हाम्रा दिनहरू भने उत्साही साथी भाइ र बहिनीहरूसँग बितिरहेका हुन्थे। आठ राई तेह्रथुम घर भएका तर अहिले भोजपुरमा नोकरी गरिबसेका साह्रै राम्रा केही साथीहरूसँग हाम्रो चिनाजानी भएको थियो। साथीहरू बरोबर हामीलाई आफूले काम गरिरहेको गाउँठाउँमा लैजान चाहन्थे। यसरी हामी आत्मीय हुँदै गएको भोजपुरका अपराधी आँखा र भ्रष्टाचारी हृदयहरूलाई सह्य थिएन। तिनीहरू हामीलाई गीतले लोभ्याएर मान्छे बिगार्नेहरू भन्थे। हन हौ, हजारौँ रुपियाँ खर्च गरेर 15-16 वर्षीय तरुनीहरू छमछम नचाउँदा हामीले गरेको कार्यक्रम चाहिँ हाहा र हुमा सिद्धिने। यी दुईटा नपत्याउँदा लुखुरे केटाहरू चाहिँ त्यही ठाउँमा केही न कामको एकतारे बजाएर गीत गाउँदा 3-3 घन्टा त्यत्रा मान्छे चामचुम हुने, सियो खसेको आवाजसम्म सुनिने। भोजपुरीहरू पनि भेडै हुन्, गिदी भएका त होइनन्। के देखेर यिनका पछि लाग्छन् कुन्नी? कुर्सीवालहरू हैरान भएर हामीलाई हियाउन र खसाल्न अनेक कुरा गर्थे। बहुसङ्ख्यक जनताको हितका निम्ति केही गर्न चाहने साथीहरू, म तपाईँहरूलाई हाम्रो अनुभव भन्छु। समाज र देशको भलाइका लागि हृदयबाट मन लगाएर जुट्यौँ भने जनताबाट नैतिक बल प्राप्त हुन्छ। त्यही नैतिक बल नै हो आकर्षणको स्रोत। त्यही स्रोत अझ सशक्त रूपले अघि बढ्न अरू बढी प्रोत्साहन, सम्मान र सुरक्षा प्रदान गर्छ। के विरोध गर्नुहुन्छ हाकिम साहब तपाईँ यी रालफाली केटाहरूको? तपाईँकै छोराछोरी गीत भनेपछि हुरुक्क हुन्छन्। त्यही गीत छोराछोरीको मुखबाट सुन्दा राम्रो गीत रहेछ भने मुन्टो हल्लाउने, पछि त्यो गीत त राल्पाको पो भन्दा झसङ्ग तर्सिएर नराम्रो भन्ने। तपाईँको गिदी भेडाको कि भोजपुरेहरूको? भोजपुरका युवकहरूको मुखभरिको जवाब सुनेर हामीलाई मन नपराउनेहरू नाजवाब भएर अक्क न बक्क पर्थे। जे होस्, भोजपुरका हाम्रा शुभेच्छुकलाई त्यहीँकै शुभेच्छुकले बराबरमा झारेर सन्तुलन कायम गर्थे। हामी चाहिँ निष्फिक्री गीत कविताको निलो आकाशमा उन्मुक्त चरी झैँ अक्कासिँदै बेगिँदै उडान भरिरहन्थ्यौँ। बहुसङ्ख्य शोषित र पीडित जनताको पक्षमा लागेर हिँड्ने मान्छे कहिले न कहिले न एक्लो हुन्छ, न निर्धो र तुरो हुन्छ। ऊ जहाँ जाओस्, जुनसुकै कुनामा जाओस्, बहुसङ्ख्यक जनता उसको पक्षमा हुन्छ। हामी जस्तै खोजमा पुगौँ अथवा जस्तै अनकन्टारमा पुग्यौँ, हामीलाई त्यो गाउँ आफ्नै जस्तो लाग्छ। त्यहाँका घर गाउँले आफ्नै लाग्छन्। हामी कहीँ पनि वल्लो घाट न पल्लो तीरको हुँदैनौँ, कहिले अल्पत्र पर्दैनौँ, कहीँ पनि खिन्न र उदास हुँदैनौँ। भोजपुरमा ससाना भाइबहिनी पोखरेमा जम्मा हुन्थे। कोही गीत गाउँथे, कोही बाँसुरी फुक्थे, कोही गिटार ठटाउँथे, कोही कवितात्मक भूमिका बाँध्नमा तल्लीन हुन्थे। श्रृङ्खला नमिलेको बेसुरा बेताल र केटाकेटीपन भए पनि त्यो उल्लास र उमङ्गले भरिपूर्ण ध्वनि कुनै एउटा मिठो ज्याज सङ्गीत जस्तै लाग्थ्यो। रामेशले त्यसलाई पोखरे ज्याज भनेर नामाकरण गरेको थियो। म त्यो ज्याज बजाउने भाइबहिनीसँगै हुन्थेँ, कहिले साथीहरूसँग डुल्न जान्थेँ। रामेश प्राय तिनीहरूसँगै समय बिताउँथ्यो। एक दिन म टुँडिखेलमा उभिएर आफू जन्मेको मावली गाउँलाई एक टकले हेरिरहेको थिएँ। हावाले रुखका पातहरू हल्लाइरहेको थियो। घाम डुब्न लागेको थियो। निनु भोजपुर आएर फेरि दिङ्ला फर्किएको। गोरख दाजु भोजपुर आएर काठमाडौँ गएको। आफूले कसैलाई पनि चिठी लेख्न नभ्याएको कुरा सोचिरहेको थिएँ। मलाई पत्रिकाको काममा बनारस जानु थियो। रामेश जान मन गरिरहेको थिएन। उसलाई एक्लै छाडेर जान पिर लागिरहेको कुरा सोचिरहेको थिएँ म। हेर्दा हेर्दै घाम डुब्यो। म बजारतिर लागेँ। एकजनाले मलाई आवाको पत्र दियो। आवा ओखलढुङ्गाबाट ठुल दाजुले गर्नुभएको थियो। आवामा अरिम ओखलढुङ्गामा आएको कुरा बताएको थियो। मलाई एक मन लाग्यो भुर्र चरा झैँ उडेर जाउँ र अरिमलाई अँगालोमा बाँधेर आउँ। अर्को, मलाई सोलुको स्कुलमा काम गर्न बोलाएको थियो। मैले सोलुको रमाइलो गाउँ सम्झेँ, त्यहाँका रमाइला छात्रहरू सम्झेँ। मलाई एक मन बनारस नगएर तुरन्तै भोलि नै सोलुतिर गइहालौँ कि जस्तो लाग्यो। एक दिन आकाश दम्म कुहिरोले ढाकिएको थियो। पोखरेको ज्याज बज्ने ठाउँ सुनसान र चकमन्न थियो। चिरबिर पानी पर्ला जस्तै थियो। रामेश अघि अघि र हामी पछि पछि थियौँ। एउटा ठुलो लस्कर देउरालीसम्म पुग्यो। ओढारे खोलामाथिको चौतारामा पुगेर समूह करायो, रामेश दाई बिदा। रामेशले प्रत्युत्तरमा हात हल्लायो। मैले पनि हात हल्लाएँ। मलाई केही बोल्न मन लागेन। घाँटीमा गाँठो परिरहेको थियो। मन कता हो कता दुखिरहेको थियो। रामेशले टाढाबाट चिच्यायो, मञ्जुल चाँडै फर्कनु है बनारसबाट। अरिम र म तिमीलाई पर्खिरहन्छौँ। मैले टाउको हल्लाएर हुन्छ भने। मनमा भक्कानो फुटेर आयो। मैले भुइँपातिर जाँदै गरेको रामेशलाई गहभरि आँसु पारेर टुलु टुलु हेरिरहेँ। टाढादेखि नै उसको हातको प्रत्युत्तरमा हात हल्लाउँदै ओझेल नपरुन्जेलसम्म मैले उसलाई हेरिरहेँ।